विशेषाधिकार समितिको आजको बैठकको प्रारम्भ कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यज्यूहरू, आजको यो बैठकमा समितिको वार्षिक कार्ययोजना निर्माण सम्बन्धमा समितिको बैठकको आह्वान गरेको छु। माननीय सदस्यज्यूहरू, छलफलमा बोल्न चाहनुहुने माननीय सदस्यज्यूहरूले पालो पालो आफ्नो विचार राख्नुहुन अनुमति दिन्छु।
माननीय सभापतिज्यू, सम्पूर्ण मान्य सदस्यज्यूहरू, खास गरिकन मैले चाहिँ यो विषयसँगै मलाई दुईवटा कुरा चाहिँ एकदमै धेरै हामीसँग बिग्रिएको संस्कारको सन्दर्भमा चाहिँ मलाई एक दुईवटा कुरा राख्न मन लागिराखेको छ। खास गरिकन हामीले चाहिँ यो समितिको मिटिङ हामी चलाइराखेका छौँ र यो समितिको मिटिङ स्वभावैले यो समितिको वार्षिक कार्ययोजना निर्माण सम्बन्धमा छलफल भनेर हामीलाई यो टेबलमा आइसकेको छ। Not bad, यो राम्रो छ, यसलाई वार्षिक कार्ययोजना बनाएर एक्सन प्लान बनाएरै जानुपर्छ, यो कुरामा म सहमत छु। तर हामीले पटक पटक समितिमा चाहिँ हामीले अनुरोध गरेको कुरा के हो भने हरेक विषयवस्तुहरूमा फ्रिली छलफल गर्न पाइयोस्, हरेक विषयवस्तुहरूमा चाहिँ कहिलेकाहीँ चाहिँ यता हाउस चल्ने टाइम छ, हाउसको एउटा तयारी गरिराखेको हुन्छ र यता समितिमा इन्गेज भइराखेको हुन्छ। त्यसो हुँदाखेरि यो समितिको बैठक र यता हाउसको बैठक चाहिँ फरक टाइममा पारियोस् भनेर चाहिँ पहिला पनि मैले यो समितिमा मैले कुरा राखेको हो र आज पनि हाम्रो हाउस सञ्चालन हुने टाइम नजिकै आइराखेको छ। 11 बजीबाट हामी हाउस सञ्चालन गर्दैछौँ र हतार हतारमा यो बैठक हामी बसिराखेका छौँ। बैठक बैठकका लागि मात्रै हो अथवा बैठक चाहिँ केही निर्णयमा पुग्नका लागि, केही निष्कर्षमा पुग्नका लागि, केही नयाँ कुरा ल्याउनका लागि हामी बैठकमा सहभागी हुन्छौँ? मलाई यो एउटा मेरो प्रश्न सभापतिज्यूलाई। अर्को कुरा के छ भने हामी यो टाइमको कुरामा चाहिँ फुल हाउसदेखि लिएर यो मिनी चाहिँ अब हाउससम्म आउँदाखेरि यो समयको व्यवस्थापन भन्ने कुरा हामीले गर्नै सकेनौँ। समयको पङ्क्चुअलिटी, टाइमको पङ्क्चुअलिटी भन्ने कुरा हामीमा 0% भयो। म 8 बजे यहाँ भनेको थियो, 8 बजेर 1 मिनट जाँदा म यो चाहिँ हलभित्र म प्रवेश गरेको। अहिले हामी 8:30 बजे बल्ल यो मिटिङ हामी सुरुवात गर्दैछौँ, होइन? एउटा विद्यालयमा शिक्षक 10 बजे पढाउन पुगेन भनेर खबरदारी गर्न, निर्देशन गर्न हामी सांसदहरू पुग्छौँ, हामी चाहिँ सरकारका मान्छेहरू पुग्छौँ, तर यो चाहिँ समय चाहिँ तल मात्रै लागु हुन्छ या कानुन बनाउने मान्छेहरूलाई पनि लागु हुन्छ? हाम्रो समितिले यसको विषयमा गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। र एउटा चाहिँ डाक्टर टाइममा आएन भने बिरामीहरू बाहिर भटभट भए भनेर चाहिँ हामी डाक्टरलाई गाली गर्न लाग्छौँ। त्यो समय के, त्यो टाइम के डाक्टरको लागि मात्रै हो? त्यो टाइम चाहिँ हामीलाई त्यो टाइमको लागु हुँदैन। त्यसो हुँदाखेरि मेरो यो दुईवटा कुरामा चाहिँ मलाई एकदमै धेरै यो खड्केको विषय हो। हामीमा एउटा यो टाइमको व्यवस्थापन भन्ने कुरा चाहिँ हामी बेसंस्कारी भइसकेका छौँ। निर्देशन गर्न सक्छौँ तर आफू टाइम व्यवस्थापन गर्न नसक्ने भएको हुँदा आगामी बैठकहरू चाहिँ यो तरिकाको बैठक नहोस् भनेर म सभापतिज्यूलाई चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
एउटा पेपर नि यहाँ राखिदिनु भएको भए हुन्थ्यो।
लेख्न।
A4 size paper ल्याउनु यहाँ तपाईँले।
यो विषयमा उ गरौँ न, त्यो के के हो अलिकति यताबाट क्लियर गरिदियो भने त्यसबाट छलफल हुन्छ।
सभापतिज्यूको अनुमतिलाई स्वीकार गर्दै विशेषाधिकार समितिको चाहिँ वार्षिक कार्ययोजना चाहिँ हाम्रो वार्षिक बजेट कार्यक्रममा प्रदेश सभाको समितिहरूले जति बजेट व्यवस्थापन गरिएको छ शीर्षकगत बजेट, त्यसैको आधारमा चाहिँ 6वटा समितिको एक हिस्सा रहने गरी चाहिँ बजेटको बाँडफाँड चाहिँ त्यसरी रिफरेन्स चाहिँ त्यहाँबाट लिइएको छ। जस्तै विषयगत समितिको स्थलगत अध्ययन अवलोकन तथा अनुगमन भन्ने शीर्षकमा 30 लाख रकम रहेको, त्यसमा 5 लाखको दरले राख्ने कुरा भयो। तर सार्वजनिक लेखा समितिमा चाहिँ अलि बढी त्यसको कार्यक्षेत्रको हिसाबले वेटेज म्यानेज गर्नुपर्ने भएर चाहिँ यसलाई 4 लाखसम्म भन्ने अनुमानित एउटा राखियो। अर्को 2 नम्बरमा विषयगत समिति एवं संसदीय समितिको छानबिन यस सम्बन्धमा 1 लाख रुपियाँ राखियो। विषयगत समितिको कार्यक्षेत्र बमोजिम विज्ञ तथा सरकारवालासँग छलफल र अन्तर्क्रिया यसमा 2 लाख रुपियाँ राखियो। र समितिका सभापतिको नेतृत्वमा अन्तर प्रदेश अनुभव आदान प्रदान कार्यक्रमको लागि 2 लाख रुपियाँ राखियो।
नमस्कार, ज्वजलपा।
प्रतिवेदन लेखन सम्बन्धी क्षमता वृद्धि कार्यक्रम वार्षिक प्रतिवेदन यसलाई 2 लाख रुपियाँ राखियो।
म चाहिँ यता के
र यो जुन ब्ल्याकिङ उसमा कलर जुन गरिएको छ यसमा चाहिँ अनुमानित चाहिँ यो महिनामा चाहिँ यो कार्यक्रमहरू गर्नलाई सम्भव हुन सक्छ भन्ने हिसाबले चाहिँ यो ड्राफ्टिङ गर्ने काम भएको छ।
ढिलो भयो, सरी। म।
अनि 6 नम्बर क्रम सङ्ख्या सिरियल नम्बर 6 मा चाहिँ समितिको नियमित बैठकहरू चाहिँ विशेषाधिकारको प्रश्न समितिमा पठाउने प्रस्ताव स्वीकृत भए तत्सम्बन्धमा छानबिन गरी प्रतिवेदन पेश गर्न स्वीकृत प्रस्ताव सहितको आवश्यक कागजातहरू समितिमा प्राप्त प्रश्नमाथि छलफल या बैठक प्रदेशसभा नियमावली 2074 को नियम 73 को 5 सँग सम्बन्धित विषयवस्तुहरू सभाले जुनसुकै बखत समितिमा जिम्मेवारी दिएको अवस्थामा चाहिँ यसलाई 12 महिना भनौँ श्रावणदेखि असारसम्मको त्यो पिरियडमा गर्न सकिने अवस्था त्यो तत्काल अवस्थामा सम्बोधन गर्न सक्ने विषयवस्तु भयो। अर्को अब समितिको वार्षिक प्रतिवेदन र तयारी प्रस्तुति लगभग असारमा अहिलेसम्मको नजिरलाई हेर्दाखेरि असार लास्टसम्म पारित गर्ने हाम्रो प्रावधान रहेको र सोही बमोजिम चाहिँ समितिको वार्षिक प्रतिवेदन हामीले जेठ असारमा गर्ने तयारी गर्ने र समिति सञ्चालन र व्यवस्थापनको त नियमित 12 महिना गर्ने कुराहरूलाई चाहिँ यसलाई ड्राफ्टमा चाहिँ यसरी चाहिँ बजेट, त्यसपछि हाम्रो समितिको कार्यक्षेत्र अनुरूप हाउससँगै केन्द्रित रहेको विषयवस्तु भएको हुनाले हाउसले जिम्मेवारी यता सम्बोधन गर्दाखेरि हामीले त्यो कुरालाई ओनर गरेर प्रक्रिया अगाडि बढाउन सक्ने हिसाबले चाहिँ यसको मोटामोटी ड्राफ्टिङको काम भएको छ। हस्।
राख्नु है। सभापतिज्यू, मान्यज्यूहरू, अब मेरो धेरै कुरा छैन। यो समिति चाहिँ आवश्यकताले बन्ने हो, होइन? त्यस कारणले यसको वेटेजको जहाँसम्म कुरा छ, यो चाहिँ वेटेजको आवश्यकता परेरै त्यति बेला नियमअनुसार चाहिँ राखिएको हो। त्यस कारणले यो चाहिँ तलमाथि हुन्छ भन्ने हामी त्यस्तो चाहिँ सोच्नु पनि हुँदैन, ठान्नु पनि हुँदैन। पहिलो कुरा यो राख्न चाहन्छु। दोस्रो कुरा चाहिँ नि नखोलेकै भयो, सुनिन्छ भनेर। दोस्रो कुरा चाहिँ नि यो जुन बजेट चाहिँ वार्षिक बजेट भनेर विभिन्न चाहिँ नि शीर्षकहरूमा चाहिँ जुन राखिएको छ, हाम्रो संसद सचिवालयले यो छवटा समिति छ, छवटा समितिमा को लागि चाहिँ नि टोटल बजेट कति छुट्याएको छ, होइन? त्यसको विनियोजन चाहिँ नि मैले चाहिँ यो रेफरेन्स लिएँ भनेर जो अघि भन्नुभएको छ, त्यो छवटा मध्ये चाहिँ नि त्यसलाई कति कति कसरी चाहिँ नि चाहिँ परेको छ, त्यो एउटा चाहिँ पनि अब तपाईँलाई जानकारी भएदेखि त्यो पनि सुन्न पाए हुन्थ्यो भनेर एउटा। दोस्रो कुरा चाहिँ नि आवश्यकताले बजेट माग्ने हो, होइन? हामीले कस्तो कार्यक्रम दिन सक्छौँ, अनि त्यो कार्यक्रम गर्नलाई चाहिँ नि चाहिँ बजेट कति लाग्छ भन्ने बारेमा चाहिँ नि त्यो कार्यक्रमको आधारमा हुने भएको हुनाले जो अहिले चाहिँ नि यहाँ बजेट विनियोजन गरिएको छ, योभन्दा चाहिँ अरू पनि त्यस्तो केही कार्यक्रम छ, कुनै अब अनुसन्धान गर्नुपर्ने, अध्ययन गर्नुपर्ने अरू थप कुराहरू आउन सक्छ भन्ने पनि आउन सक्छ, होइन? त्यसो हुनाले यो पहिलो पटक भएको हुनाले यो यस सन्दर्भमा चाहिँ अनुभवको पनि कमी छ। त्यस कारणले एउटा चाहिँ नि यो विविध खर्च भन्ने एउटा शीर्षक थपेर अहिले पाँचवटा शीर्षकमा चाहिँ जो राखिएको छ, विविध खर्च शीर्षक राखेर अरू केही लाख रुपियाँ चाहिँ नि यसमा चाहिँ राख्दा ठिकै होला भन्ने लाग्छ। यद्यपि यो चाहिँ यो हामीले पास गरे, समितिले पास गरेको कुरा हो। यसको चाहिँ वैधता त संसद सचिवालयले गर्ला, उसले चाहिँ छुट्याउला संसद सचिवालयले यसको महत्त्वलाई हेरेर। त्यो एउटा चाहिँ नि मैले चाहिँ जान्न चाहेको एउटा यो। दोस्रो कुरो, खालि यो बजेट बनाइदिएर मात्रै यसको काम पुग्दैन होइन। योसँग चाहिँ नि अरू एउटा उपसमिति जस्तो बनाएर एउटा कार्यक्रमहरूको लागि, जस्तो विषयगत समिति, संसदीय समितिको छानबिन, विषयगत समितिको कार्यक्षेत्र बमोजिम विज्ञ तथा सरकारसँग छलफल, यसको लागि चाहिँ रुटिन हामी चाहिँ कसरी बनाउँछौँ? बिना रुटिन त यो अगाडि बढ्दैन। त्यस कारणले यसको लागि पनि एउटा फेरि थप बैठक बसेर चाहिँ यसबारेमा चाहिँ गर्नुपर्ने चाहिँ नि हुन्छ। समितिको सभापतिको नेतृत्वमा अन्तर प्रदेश अनुभव आदान प्रदान, त्यसको लागि पनि त कार्यक्रम बन्नु पर्यो। त्यस कारणले यो सबै जो भनिएको छ कार्यक्रमको सेड्युल चाहिँ बनाउनुको लागि चाहिँ एउटा टिम बनाइदिनु आज बनाउनु पर्छ भन्ने लाग्छ। त्यसले चाहिँ गृह कार्य गर्छ।
सेड्युलै त हो त यो।
यहाँ छ त यो असार साउन।
त्यही तपाईँले हेरिराख्नु भएको सेड्युलै त हो नि।
यतापट्टि साइडमा यो चाहिँ एक्सन प्लान चाहिँ ठ्याक्कै त्यही हो।
होइन, यो त सेड्युल भयो कि कुन मितिमा के गर्ने भन्ने बारेमा।
त्यही त मिति त छ त नि, त्यही छ त, मितिमै छ त।
देखाइसक्यो। मङ्सिर र पुसमा चाहिँ भ्रमण गर्ने भनेको छ, अनुगमन गर्ने।
माथि 1 नम्बरको तपाईँ पुसमा गर्ने भनेको छ, मङ्सिरमा पनि हुनसक्छ, पुसमा भनेको छ।
ए
यहाँ छ।
2 नम्बरमा तपाईँको जुनसुकै समयमा हुनसक्छ भनेको छ। 3 नम्बरको तपाईँको यहाँ माघमा भनेको छ। त्यही त हो त क्यालेन्डर।
3 नम्बरमा
ल ठिकै छ। र त्यसैले चाहिँ नि यसलाई चाहिँ यसरी चाहिँ गरौँ भन्ने कुरा मैले चाहिँ राख्न चाहन्छु।
विषयगत समितिको कार्यक्षेत्र
अब यसलाई महिना तलमाथि गर्ने भए गर्ने भन्नु पऱ्यो, अथवा यो यताको कार्यक्रमहरू मिलेको छैन भने मिलेको छैन भन्नु।
र यसले चाहिँ त्यही 6 नम्बरमा एउटा विविध शीर्षक राखेर चाहिँ त्यसलाई गरौँ।
पहिला छ
हस्, धन्यवाद।
6 नम्बर यहीँ राखिसक्यो फेरि 6 नम्बर 7 नम्बर 8 9 राखिसक्यो।
होइन, राखेको थिएन। यो अन्तर्गतको 6 नम्बर भनेको विविध भनेको।
ठिक छ, म बोलौँ त। त्यो मान्य सभापतिज्यू, सदस्य साथीहरू र कर्मचारी मित्रहरू, सचिवज्यू, यो वास्तवमा यो हाम्रो के भन्छ यो विशेष अधिकार समिति भने आइलाग्दाखेरि जाइलाग्ने समिति हो यो। अब यसको कार्यक्षेत्र भनेकै त्यति मात्रै हो। संसदमा त्यो चाहिँ अलिकति संसदलाई अवहेलना हुने किसिमको चाहिँ कुरा उठ्यो भने अनि त्यसपछि हामीले छलफल गर्ने हो, नत्र भने यहाँ छलफलै गर्नु पर्दैन। अब यहाँ बजेट पनि 11 लाख रुपियाँ छ। यो मेरो लागि, मेरो चाहिँ आफ्नो विचारमा चाहिँ 11 लाख भने पर्याप्त बजेट हो।
हुन्छ।
यो त यदि यो कार्यक्रमहरू जस्तै अब 1 नम्बरमा कार्यक्रम यसो गर्ने कि भनेर प्रस्तावित कार्यक्रम छ, विषयगत समितिको स्थलगत अध्ययन र अवलोकन तथा अनुगमन भनेको छ। यो कामै हुँदैन हाम्रो, किनभने कहाँको स्थल के को स्थल चाहिँ अनुगमन गर्ने त? यो त हामीले हाम्रो त यो विशेष अधिकार समिति भनेको चाहिँ संसदमा अवहेलना भयो भन्ने त्यस सम्बन्धी चाहिँ हाम्रो त्यही एउटा मात्रै हाम्रो चाहिँ कार्यक्षेत्र हो। अनि स्थलमा त त्यो चाहिँ घटना घट्ने नै होइन त्यो।
जति भन्यो सब थाहा छ।
अनि त्यसले गर्दाखेरि यो स्थलगत अनुगमन भन्ने कुरा चाहिँ कहाँ गएर के अनुगमन गर्ने हो, यो मैले कुरो बुझिनँ, यो हुनै सक्दैन जस्तो मलाई लाग्छ। अनि विषयगत समिति एवं संसदीय समितिको छानबिन भनेको छ, यो पनि मैले कुरो बुझेन, यो छानबिन। अब नि यो अर्को चाहिँ अब ठिकै छ भन्ने लागेको चाहिँ 3 नम्बर विषयगत समितिको कार्यक्षेत्र बमोजिम विज्ञ र सरोकारवाला छलफल अन्तर्क्रिया कार्यक्रम हुन सक्छ। यो पनि के हो त भन्दाखेरि हामी सांसदहरूको क्षमता अभिवृद्धिको कुरा मात्रै भयो, यो कामसँग सम्बन्धित भएन कि। कामसँग सम्बन्धित भयो, हामीले पनि पढ्नुपर्छ है यो विषयमा भन्ने भयो, क्षमता अभिवृद्धिको कुरा। अनि 4 नम्बर समिति सभापतिको नेतृत्वमा अन्तर्प्रदेश अनुभव भनेको पनि यो पनि हाम्रो क्षमता अभिवृद्धिकै कुरा हो। अनि 5 नम्बरको प्रतिवेदन लेखन सम्बन्धी पनि हाम्रो क्षमता अभिवृद्धिकै कुरा हो। अनि यो 6 नम्बर अब ठिकै छ। अब यो समितिको अब नियमित बैठक भने चाहिँ अब खास गरी आवश्यकता अनुसार गर्ने हो, यो नियमित बैठक बसिराख्नुपर्छ भन्ने पनि होइन। अब यो नियमित बैठक बसिराख्यो भने फेरि अब यहाँ हाम्रो खर्च हुन्छ, दाम खर्च हुन्छ, दाम खर्च भएपछि सरकारकै खर्च हुने हो, हामी सबैको खर्च हुने हो, मितिव्यय पनि अपनाउनु पर्छ। अनि 7 नम्बरको ठिक छ, यो चाहिँ प्रस्ताव आयो भने त्यो उप छलफल गर्ने भन्ने कुरो त गर्नै परिहाल्यो।
समितिको वार्षिक प्रतिवेदन तयारी र प्रस्तुति भने यो अब ठिकै छ, यो त हामीले वार्षिक प्रतिवेदन तयार गर्नै पर्यो। समितिको कार्यालय सञ्चालन र व्यवस्थापनको चाहिँ अब नियमित रूपमा गर्नुपर्ने कुरा यो ठिक छ। त्यसले गर्दाखेरि मलाई लागेको चाहिँ 1 र 2 नम्बरको कुरामा चाहिँ अब पैसा खर्च गरिराख्नुहुन्न भन्ने मलाई लाग्छ। अब यो चाहिँ अब विषयगत स्थलगत अध्ययन र अवलोकन हुँदै हुँदैन भनेपछि के अवलोकन गर्ने, कहाँ अवलोकन गर्ने, हाम्रो चाहिँ यो चाहिँ कार्यक्षेत्र अन्तर्गतको स्थलै हुँदैन क्या। त्यो मान्छेले चाहिँ उठाएको प्रश्नमाथि हामीले चाहिँ यो चाहिँ सदनको अवहेलना भयो भन्ने प्रश्नमाथि हामीले अध्ययन गर्ने हो, हामीले चाहिँ त्यो कारवाही सिफारिस गर्ने हो अथवा त्यसको चाहिँ छलफल गर्ने हो। यो चाहिँ समितिको कुनै स्थलै हुँदैन भनिसकेपछि के स्थललाई अवलोकन गर्ने भन्ने कुरा भएको हुनाले त्यो सबभन्दा पैसा नै फेरि त्यसमा राखेको छ। अनि अरूहरू त अब हामी सांसदहरूको क्षमता अभिवृद्धिको कुरा छ, अब यो गर्न उचित हुन्छ भन्ने ठिकै छ भन्ने मलाई लाग्छ। तर पनि अब यो चाहिँ पैसा चाहिँ खेर नगरौँ कि भन्ने कुरा हो, मितव्ययी गरौँ कि भन्ने कुरा हो मेरो चाहिँ। हस्, धन्यवाद।
र यसमा चाहिँ विषयगत समितिको स्थलगत अध्ययन अवलोकन तथा अनुगमन भने चाहिँ अब विषयगत समितिहरू त ओभरअलमा हेर्ने होला यसले होइन, सबै मन्त्रालयलाई हेर्न पायो नि त यसले त हेर्न त विषयगत मन्त्रालय।
त्यो पनि होइन, हाम्रो भने त हाम्रो के हो भन्दाखेरि यो भने सदनको कारवाहीको लागि कुनै कुराको चाहिँ एउटा चाहिँ अवहेलना हुने जोसुकै मान्छेले संसदभित्रको कुरा होइन कि
अनि
व्यक्तिलाई।
व्यक्तिलाई बाहिरको मान्छेले पनि हामीलाई यो सदनले गरेको कारवाहीमाथि प्रश्न उठायो भने सदनको अवहेलना भयो भन्ने कुरा आयो भने पो त हामीले प्रश्न उठाउने हो नि त। यो त हामीले त अर्को समितिलाई पनि हेर्ने होइन, अरूलाई पनि हेर्ने, यो हाम्रो यो सदनभित्रको कारवाहीलाई हेर्ने हो, यो चाहिँ हाम्रो कार्यक्षेत्र नै होइन। अब यहाँ लेखाएको छ त यो
यो
कति यो संविधान यहाँ लेखाएको छ त प्रश्नमा छलफल र बैठक प्रदेश सभाको नियमावली 2074 को नियम 173(5 सँग सम्बन्धित मात्रै हो क्या। हाम्रो कार्यक्षेत्र भने यो मात्रै हो। अब यसमा पल्टाएर हेरौँ न, 2014 हाम्रो यो नियमावलीको 2074 173 को 5सँग सम्बन्धित कुराहरू मात्रै हाम्रो कार्यक्षेत्र हो, त्योभन्दा बाहेक होइन।
यता सरले कुरा सुन्नु लाग्यो
मैले अस्ति पहिला संविधानको पनि कोट गरेको थिएँ, संविधानको पनि त्यही हो, संविधानले भनेकै कारणले गर्दाखेरि नियमावलीमा यो लेखिया हो भनिसकेपछि योसँग सम्बन्धित कुरा मात्रै हो भनिसकेपछि हामीले अन्य कुराहरूलाई छानबिन गर्ने, अन्य कुरा हेर्ने भन्ने कुरो त हाम्रो कार्यक्षेत्र भने सबै हुँदै होइन क्या। हाम्रो कार्यक्षेत्र भनेको यो 173 को 5सँग सम्बन्धित कुरा मात्रै हाम्रो कार्यक्षेत्र हो भन्ने लाग्छ है मलाई। त्यही भएर मैले पहिला पनि भनेको यो विशेष अधिकार समिति त गठनै गर्नु नपर्ने हो नि खास त, जब कुरा आउँछ अनि मात्रै गठन गर्ने हो नि त।
हजुरले भने जस्तै आइरहेपछि जाइ लाग्ने, त्यो राम्रो वर्ड हो, त्यो आइरहेपछि जाइ लाग्ने।
आइलागेपछि जाइ लाग्ने मात्रै यो चाहिँ यो समिति हो नि त।
पहिला जाइ लाग्ने विषय, पहिला जाइ लाग्ने विषय होइन यो।
अब पहिला के हेर्ने भने कि हाम्रो त्यो केमा जाइ लाग्ने त नि होइन, प्रश्नै उठेको छैन।
केमा जाइ लाग्ने?
थोरै म राखौँ त सभापतिज्यू। नमस्ते समितिका सभापतिज्यू, मान्यज्यूहरू र उपस्थित कर्मचारी मित्रहरू। अब यहाँ बैठकमा उपस्थित हुने अवसर मिल्यो। मैले त योभन्दा अगाडिको बैठकमा उपस्थिति जनाउनु पाएको थिइनँ र आइहालेपछि थोरै एक दुई शब्द मात्र राख्छु। अब यो विशेषाधिकार समिति भनेर वास्तवमा यो विशेष परिस्थितिमा जन्म भएको हो। मैले त यसरी सरल रूपमा मात्र आवश्यक भएर भन्दा पनि त्यतिखेरको विशेष परिस्थितिले माग गर्यो, त्यही भएर गठन गरिदिया। त्योभन्दा बेसी यसमा धेरै गम्भीरता आवश्यक छ जस्तो म चाहिँ देख्दिनँ। अहिले भर्खरै मान्यज्यूले, प्रभात तामाङज्यूले भन्नुभयो नि त, अब यसमा तर गठन भइहालेपछि यसको सामान्य औचित्य भए पनि अथवा यसको उपस्थिति भए पनि देखाइदिनु त्यो हाम्रो बाध्यता पनि हो, आवश्यकता पनि भयो। गठन नगर्नुपर्ने थियो, गठन भयो। अब भइहालेपछि त्यतिकै पङ्गु राख्नुभन्दा केही केही अलिअलि थोरै केही गर्नु उपयुक्त नै होला र आफ्नो अधिकार क्षेत्रभित्र रहेर, र त्यति धेरै अधिकार छ जस्तो लाग्दैन। र अब हुँदा हुँदा विशेषाधिकार समितिको त के अधिकार, यहाँ त कार्यव्यवस्था परामर्शको पनि केही अधिकार छैन। हुँदा हुँदा यो अहिले हाम्रो अवस्था नाजुक नै छ र जनताले पनि त्यस्तो राम्रो ढङ्गमा लिइराखेको छ जस्तो मलाई लाग्दैन। हाम्रो अवस्था र जनताले गरिराखेको दिइराखेको प्रतिक्रिया हेर्दा अत्यन्त हामी दयनीय स्थितिमा पुग्दैछौँ। यो 8औं वर्ष प्रवेश गर्दैछौँ अब 1-2 महिनामा, र यो खालको अलिकति चिन्तनतिर लागौँ भन्ने चाहिँ लाग्छ। अब यो विशेषाधिकार भनेको छ, अब विशेष अधिकार प्रयोग गरेर अलिकति के कस्तो अवस्था छ त भन्ने बारेमा अलिकति छलफल, अन्तर्क्रिया, निचोड निकालेर त्यो कार्यान्वयन त हुँदैन, त्यो थाहा छ, तर के बोल्यो भन्ने भयो भने दर्ज गर्ने उपस्थिति त्यसरी पनि देखाउन मिल्छ भन्ने लाग्छ। अब जहाँसम्म यो वार्षिक कार्य सञ्चालन तालिका भन्ने छ, त्योभन्दा अगाडि म यहाँ बस्ने बित्तिकै एउटा कुराले मेरो ध्यान आकर्षित गर्यो। अब कहिलेकाहीँ जस्तो कि उदाहरण म यहाँ यसरी बसेँ, त्यहाँ हाम्रो मान्यज्यूहरू बसिराख्नु भएको छ, त्यो मैले फोटो खिचेँ र त्यो यदि मैले सामाजिक सञ्जालमा राखिदिएँ भने अरू थोक त ठिकै छ, तपाईँहरूको आफ्नै गति अलिकति ठिक छैन भनेर उदाहरणको लागि यहाँ पेपरमा चाहिँ ठिकै लेखाएको छ, यहाँ लेख्दा यो विशेषाधिकार समिति भनेर यो नामै मिल्दैन कि, यो हिजे पटक्कै मिल्दैन। अब यस्तो हामीले राख्यौँ भने अरू भन्ने बेलामा विशेषाधिकार भनेको छ, लेख्न जानेको छैन भन्ने अहिले त तुरुन्त प्रतिक्रिया आउँछ नि त। यस्तो सामान्य मैले त अब यस्तो कुराहरूमा हाम्रो समिति बैठकदेखि लिएर प्रदेश सभाका अरू कुराहरूमा पनि हामी अलिकति सजग हुनु पर्यो, भएन हाम्रो कारणले नै हाम्रो इज्जत हामी फाल्दैछौँ भन्ने हामीले बारम्बार कुराकानी राखेका छौँ, तर त्योतर्फ त्यति संवेदनशीलता देखिएन। अब यो पनि सामान्य कुरा हो, तर यसले अलिकति बुझ्ने मान्छेले तुरुन्त आपत्ति जनाइहाल्छ। मान्छेको नाम मिल्दैन, समितिको नाम मिल्दैन भने अरू के गरी खाला भनेर प्रतिक्रिया जनायो भने खतम, हामी कहाँ भाग्ने, थाहै हुँदैन। अब यस्ता कुराहरूमा सानो कुरादेखि हामीले थालनी गऱ्यौँ भने अलिकति भए पनि थोरै भए पनि इज्जत जोगिएला कि भन्ने एउटा यो कुराले ध्यान आकर्षण गर्यो। र अरू कुराहरू त अघि मान्य प्रभात तामाङज्यूले भन्नु, योभन्दा अगाडि मान्यज्यूहरूले बोल्नुभयो होला, लगभग लगभग कुरा उही नै हो। अब यसमा विषयगत समितिको स्थलगत अध्ययन अवलोकन तथा अनुगमन भनेको छ। अनुगमन गर्ने हामीसँग अधिकार छ कि छैन हो, एउटा त्यो भयो। अनि अब विषयगत समितिको स्थलगत अब अध्ययन भन्नाले यसलाई अलिकति किन भए यसको कचावारी बनाउनु पर्यो, यसको आशय हाम्रो उद्देश्य यो हो भनेर यसलाई अलिकति किन भए त्यस्तो कुराहरूले पुष्टि गर्नु पर्यो। र अर्को विषयगत समिति एवं संसदीय समितिको छानबिन। अब यहाँ आजसम्मको कुनै पनि त्यस्तो खालको छानबिन आदि इत्यादिमा या कुनै पनि एउटा रिजल्ट र अगाडि बढेको रेकर्ड देखाएको छैन। अब हाम्रो यो समितिलाई त्यति छानबिन गर्ने अधिकार देला कि नदेला। र 3 नम्बरमा विषयगत समितिको कार्यक्षेत्र बमोजिम विज्ञ तथा सरोकारवालासँग छलफल तथा अन्तर्क्रिया। अब यो अलिकति छलफल अन्तर्क्रियाहरू त्योतिर त ठिकै हुन्छ हैन, छलफल गरेर कमसेकम हाम्रो निचोड, हाम्रो ठम्याइ बुझाइ मात्र भए पनि प्रश्न राख्न सक्यौँ भने त्यो पनि ठिकै होला। समितिका सभापतिको नेतृत्वमा अन्तर्प्रदेश अनुभव आदान प्रदान कार्यक्रम। अब अन्तर्प्रदेश अनुभव आदान प्रदान फेरि तिमीहरूको विशेषाधिकार समितिको मात्र जान पाइन्छ, अन्त कहाँ कहाँ विशेषाधिकार समिति छ त्यहाँ मात्र भनिदियो भने त्यसकारण यसको उद्देश्यसहित आयो भने मात्र र त्यो पारित भयो भने मात्र खर्च गर्न मिल्छ होला, अन्यथा खर्च हामीलाई दिएन अथवा बजेट नै दिएन अथवा पारित गर्दैन। यहाँ त अनेक भएको छ, अथवा जान्छन् तर त्यसको बेरोजु निकालिदिने अनेक भइरहेको हुनाले योतर्फ सभापतिज्यूको ध्यान आकर्षण गराउँछु। प्रतिवेदन लेखन सम्बन्धी क्षमता अभिवृद्धि कार्यक्रम भनेको छ। अब यो कसको निम्ति, यो पनि हाम्रो टार्गेट ग्रुप के हो र कसरी भन्ने अहिले नै राखिराख्यौँ भने मात्र त्यो पारित होला, अनुमति पाउँछौँ होला, नत्र भने गाह्रो गाह्रै हुन्छ। नियमित बैठकमा अब नियमित बैठक पनि अलिकति के भन्ने होला, बैठक मात्र भन्दा पनि नियमित त यो बस्न आवश्यक होला जस्तो मलाई लाग्दैन बैठक। र अब समितिको अर्को 7 नम्बरको भइहाल्यो। 8 नम्बरमा समितिको वार्षिक प्रतिवेदन तयारी, यो सबै अब हुन त यो औपचारिक कुराहरू मात्र छ, यसमा यस्तो गम्भीर कुराहरू छैनन्।
समितिको कार्यालय सञ्चालन तथा व्यवस्थापन, अब यसमा त्यस्तो खालको त छैन, तर अब अलिकति यसमा अलिक क्लियर कट कुरा अगाडि राखिदिन पाएँ भने उपयुक्त होला। हस्, धन्यवाद।
विशेष।
के मौन बस्नु यताको धारणा पनि सुन्नु
होइन, माननीयज्यूहरूले
यता आउँदै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, जसो चाहिँ आउने कुरा जारी, काम चलाउनु जारी नै छ हाम्रो। त्यसो हुँदाखेरि चाहिँ अब यहाँ यो त यो मानवजीहरूले राखिरहँदाखेरि अब के मौन बस्न, यो विषयमा चाहिँ धारणा के छ त सभापतिज्यूहरूको, यहाँहरूले के तयारी गरेको छ त्यो पनि सुनौँ नि त। यहाँ आयो नि त कुरा होइन, छलफल अलिक पछि आइहाल्छ नि सभापति।
अरू माननीयज्यूहरूबाट आओस् न त्यहाँदेखि।
कुरा
यसो गरौँ होला, यो सभापति चाहिँ यो के हो भने यो बनाएको कार्यतालिकालाई कस्तो हिसाबले हजुरले बनाउनु भयो पहिला भनौँ, अनि त्यसपछि हाम्रो तयारी दिँदाखेरि सही होला।
यहाँहरूको सुझाव पनि आइसकेको छ क्या, हटाइदिनु पर्यो।
तपाईँले बनाउने कार्यतालिका हामीले सल्लाह गरेर बनाएको होइन यो, होइन, के को मकसदको लागि बनाएको हो पहिला त्यहाँबाट बुझिदिनुहोस्, अनि हामीले चाहिँ दिँदाखेरि सहिलो होला लाग्यो मलाई।
यो ड्राफ्ट बनाएर आएको यो
त्यही नै भनेको उद्देश्य के हो हैन, यो हरेक बुँदागत रूपमा प्रश्न पार्यौँ भने
अनि त्यसपछि नि हामी हाम्रो सुझाव दिन सहिलो होला।
होइन क्या, यो बनाउनुभन्दा यो हामीसँगै बसेर बनाए भए आफैमा क्ल्यारिटी भइरहन्छ।
उद्देश्य भने चाहिँ गरे जस्तो गर्ने हो,
यो कपीमा बनेर आइसकेपछि त अब यो
औपचारिकता।
गरे जस्तो गर्ने मात्रै हो, उद्देश्य।
पुरै ड्राफ्ट गर्नै परेन।
सचिवजीले भन्नु नि त, सभापतिज्यू सचिवज्यू ल।
सभापतिज्यूको अनुमति अनुसार मैले यस ड्राफ्टलाई चाहिँ अघि पनि एकचोटि मैले राखेको थिएँ, फेरि पनि राख्दैछु। यो चाहिँ हाम्रो समितिको 5वटा समिति जुन प्रदेश सभामा रहेको छ, त्यही समितिले चाहिँ बजेट सिफारिस गर्ने बेला, तर्जुमा गर्ने बेलामा चाहिँ यो यसको कार्यक्षेत्र अनुसार 5वटा समितिको कार्यक्षेत्र अनि समितिले गर्नुपर्ने काम कर्तव्य, त्यसको आधारमा चाहिँ यो 1 देखि 5 सम्मको चाहिँ बजेटमा यो कुराहरू चाहिँ समावेश बजेट निर्माणको चरणमा पहिला नै भइसकेको थियो। त्यसपछि विशेषाधिकार समितिको गठन पछि भयो र पछि भइसकेपछि त्यो बजेट शीर्षकले सम्बोधन गर्न खोजेको विषयवस्तुहरूलाई चाहिँ यो समितिको पनि समान अधिकारको रूपमा चाहिँ केही बजेटहरू चाहिँ यो समितिलाई पनि छुटिनुपर्छ भन्ने हिसाबले चाहिँ 1देखि 5 सम्मको सिरियल वाइज चाहिँ अरू समितिको कार्य प्रकृतिसँग हाम्रो पनि समितिको समान हिसाबले गतिविधि सञ्चालन गर्नको निमित्त 1देखि 5 सम्मको सिरियल नम्बरलाई त्यसरी चाहिँ वार्षिक कार्ययोजना निर्माण चाहिँ अब पौषमा के गरिन्छ, जेठ असारमा यसको प्रकृति अनुसार चाहिँ यसलाई चाहिँ बजेटले सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले 1देखि 5 सम्मको सिरियल नम्बरलाई त्यसरी राखियो माने। अब 6 नम्बरको चाहिँ समितिको नियमित बैठक यो एक आर्थिक वर्षमा नियमितै बस्न सक्छ, त्यसलाई आवश्यकता अनुसार अब त्यो भइहाल्यो। 7 नम्बरको त अब नियमावली, प्रदेश सभा नियमावली 2074 को नियम 173को 5सँग सम्बन्धित विषयवस्तुहरू सभाले दिएको जिम्मेवारी पुरा गर्ने गरी चाहिँ नियमावलीले तोकेको विषयवस्तुलाई यसले सम्बोधन गर्न खोजेको। अनि समितिको वार्षिक तयारी र प्रस्तुति चाहिँ हामीले
त्यो त लानु सकिँदैन नि, त्यो त चिन्ह लागि जानु परिहाल्यो।
जेठ असारमा समितिको वार्षिक प्रतिवेदन चाहिँ अब वर्षभरि के गरियो भन्ने कुरा चाहिँ असारमा हाम्रो जहिले पनि सभाबाट पास गराउने कुराहरू वार्षिक प्रतिवेदन बनाउने कुरा छ, त्यसलाई चाहिँ असारमा अहिलेसम्मको नजिक त्यो नै स्थापित भए भएर त्यही आधारमा चाहिँ यसको ढाँचा निर्माण त्यसरी गरियो माननीयज्यू। अनि यो प्रतिवेदन लेखन सम्बन्धी क्षमता अभिवृद्धि कार्यक्रम चाहिँ बजेटमा नै माननीय ज्यूहरूको क्षमता अभिवृद्धि कार्यक्रम भनेर बजेटमा नै त्यो भएको रिफ्रेन्स गत वर्ष बजेटमा समावेश गरेका विषयवस्तुहरूलाई आधार मानियो र अर्को नियमित सेड्युलको कुराहरूलाई चाहिँ नियमावलीले तोकेको जिम्मेवारीभित्र रहेर कार्य सम्पादन गर्ने भन्ने दुईवटा कोणबाट चाहिँ यो विषयवस्तुको चाहिँ ड्राफ्टिङ गर्ने काम भयो मान्यज्यू।
यो मैले सभापतिज्यू, मैले नबुझेको कुरो चाहिँ के हो भनेदेखि विषयगत समितिको स्थलगत अध्ययन अवलोकन तथा अनुगमन भन्छ नि,
के गर्ने?
यो 4 लाख छुट्याइएको छ होइन। यो विषयगत समिति भने हाम्रै यहीँभित्रको समिति त हो नि। यसमा यो के के गरिन्छ त? यो यहीँभित्र घुमफिर होइन र यो यसमा यत्रो पैसा खर्च हुन्छ। अनि यो अलिक नबुझिएको कुरो।
त्यो त हाम्रो कार्यक्षेत्रमै पर्दैन नि, त्यो कार्यक्षेत्रमा पर्दैन।
कार्यक्षेत्रमा पर्दैन। अब यसलाई चाहिँ यो
यो
त्यो त त्यहाँ हामी अनुगमन गर्न गयो भने के गर्न आयो भन्छ भने के
बैठकबाट नै यो विषयवस्तु कतिको ऊ हुन्छ हुँदैन, त्यसलाई चाहिँ हटाउने
हो
भन्छ?
राख्ने कुराहरू चाहिँ यहीँबाट मान्यज्यू।
त, यो अलिक बुझिएन मैले।
त्यो अधिकारै छैन।
यत्रो एमाउन्ट छ यसमा, अरूमा भन्दा बढी खर्च हुने त यता तल तल होला नि त, क्षमता अभिवृद्धिमा, अनुभव आदान प्रदान, यसमा चाहिँ बढी खर्च हुन्छ।
अनि यसको रेफरेन्स चाहिँ के छ भने मान्यज्यू, यो 6वटा समितिलाई चाहिँ एक भागको हिसाबले चाहिँ वेटेजलाई त्यसरी
बुझेँ, तपाईँ सचिवज्यूले भनेको कुरा बुझेँ कि तपाईँले त्यसको रेफरेन्स लिएर यो बजेटिङ भएको हो होइन, कुरो बुझ्यो। तर 1 नम्बर र 2 नम्बर भनेको हाम्रो कार्यक्षेत्रभित्र पर्दैन, यो कार्यान्वयनै हुँदैन भन्यौँ कि हामीले चाहिँ। यो कार्यान्वयनै हुँदैन, हाम्रो कार्यक्षेत्र पनि पर्दैन र मान्छेले अनुगमन गर्नु गयो भने हाम्रो चाहिँ के अरे तपाईँहरूको क्षेत्राधिकारको विषयमा प्रश्न गरिदियो भने के गर्ने? पहिला सुरुमा त्यो 74 सालमा तत्कालीन मुख्यमन्त्री डोरमणि पौडेल त्यो उता के अरे नारायणघाटदेखि मुगलिङको बाटो सडकमा यो छिटो गर्नु पऱ्यो, के गर्नु त तपाईँको कार्यक्षेत्रमा पर्छ यो भनेर सोध्यो त्यहाँको ठेकेदारले, बेइज्जत भएर फर्किनु पऱ्यो क्या। अनि त्यसले गर्दाखेरि यो हाम्रो कार्यक्षेत्रमा पर्दैन, कार्यक्षेत्रमा नपर्ने कुरालाई हामीले गरिराख्नुपर्छ भन्ने होइन। यो चाहिँ बजेटिङ अब यो शीर्षकमा बजेट भइसक्यो भए फ्रिज हुन्छ। अब हुन सक्ने कुराहरू चाहिँ 3 नम्बरदेखि तलको चाहिँ हुन सक्ने कुराहरू हुन् भनेर भने हो मैले चाहिँ होइन।
एक नम्बरकोमा पनि स्थलगत अध्ययन भ्रमण त्यति मात्र लेख्यो भने मात्र हो।
त्यो त स्थलगतै भन्ने हो क्या। यो चाहिँ हाम्रो विशेष अधिकार समितिको
स्थलगत यहीँभित्र के गरिन्छ?
होइन,
चाहिँ, हाम्रो विशेष अधिकार समिति भनेको संविधानको धारा 187 बमोजिम मात्रै निर्माण गरे हो। त्यो पनि के हो त भन्दाखेरि तपाईँको त्यसमा चाहिँ के हो भने त्यो धारा भने सभामा विशेष अधिकार हनन भयो भन्ने लागेमा कुनै सदस्यले प्रश्न उठाएमा त्यो सम्बन्धी हामीले चाहिँ त्यो सम्बन्धी मात्रै हामीले छलफल गर्ने हो। त्यो पनि सभाले पास गरेर हामीलाई पठायो भने मात्रै छलफल गर्ने हो। अनि यो हाम्रो अधिकार भनेको चाहिँ के हुन्छ भने हाम्रो स्थलै हुँदैन क्या, ठाउँै हुँदैन। अनि के स्थल चाहिँ अनि हामीले चाहिँ अब भनौँ कृषिको भयो कृषिको चाहिँ स्थल गर्ने भन्ने होइन, पर्यटनको भयो पर्यटनको जस्तै स्थलगत भ्रमण भन्ने। अब जस्तै प्रदेश मामिलाको हो भने कार्यालयहरू सम्बन्धित हुन्छ, कार्यालय हुन्छ। यो त हाम्रो वस्तुगत कुराहरूमा कहीँ पनि सम्बन्धित हुँदो रहँदैन हाम्रो अधिकार भने। हाम्रो अधिकार भनेको विशेष अधिकार हनन भयो भन्ने अधिकारको चाहिँ मात्रै
त्यो पनि सर्दैन,
भनिसकेपछि स्थलगत भ्रमण चाहिँ के गर्ने भने कि स्थलगत भ्रमण भने चाहिँ के त अब त्यो अन्तर प्रदेश भने चाहिँ त्यो कुरो मिल्न सक्छ।
यहाँ
अन्तर प्रदेश तपाईँहरूले पनि के गरेको छ यसो हेर्न आएको भन्न मिल्यो।
तपाईँको छ कि छैन, तपाईँको
हजुर,
यस्तो लेखिया छ कि यहाँ नियममा 174
छ कि छैन थाहा छ होइन?
त्यही भएर मैले अन्तर प्रदेश तल लेख्नु
हजुरले
अरू विशेषाधिकार समितिको कार्यमा हेर अधिकार भन्छ
भएको रहेछ। अन्तर प्रदेश भ्रमण चाहिँ त्यो हुनसक्छ त्यहाँ।
यो अन्तर प्रदेशमा पनि त्यो विशेष अधिकार समिति छ भने जान पाइने हो कि नहुँदाखेरि पनि भेटघाट जान पाइने हो, के हो यसको चाहिँ?
नियम 174।
अब त्यो अब मैले सुरुमै तपाईँहरूलाई के भने भने अब पैसा 11 लाख रुपियाँ छ, 11 लाख रुपियाँ सिद्ध्याउनलाई गर्ने भए सबै कुरो गरौँ।
स्थलगत शब्द निकालेर अध्ययन भ्रमण त्यति मात्र भन्ने मात्र हो।
होइन, मिल्छ भने त अब अन्तर प्रदेश जाने होइन, भिजिट गर्ने अथवा चाहिँ त्यो कुरा हो नि।
अन्तर प्रदेशसम्म मिल्छ भन्ने कुरा हो मेरो चाहिँ, किनभने त्यहाँको तपाईँहरूको विशेष अधिकार समिति चाहिँ कसरी चलेको छ त भन्ने
अनुभव पनि लिन पाइयो,
होइन, त्यसमा पनि यस्तो छ मान्यज्यू, अरू
कुराको अवलोकन हुन्छ।
यसमा
प्रदेशमा यहाँ पनि विशेषाधिकार समिति छ भन्ने मात्र हामीलाई welcome गर्ने भन्ने, नत्र भने किन आइस भन्ने टाइपको हो
त्यही भने मैले कि
हो त
होइन, भयो भने समस्या
होइन। फेरि उहाँहरूले हामीलाई हेरेर सिक्नुहुन्छ नि
अनि
त्यही।
त। फेरि
ए त्यो चाहिँ हो फेरि
त्यहाँ नभएदेखि हाम्रो चाहिँ गठन भएको छ, तपाईँहरूको चाहिँ छैन भनेर
तपाईँको के छ त्यो चाहिँ भाइ, त्यही भएर मैले अघि सोधेको जिज्ञासा।
त्यो मैले भने त्यो सबै कुरा चाहिँ के भने हामी मान्यज्यूहरूको क्षमता अभिवृद्धिको चाहिँ कुरा मात्रै हो फेरि त्यो चाहिँ
अब यो कुरा राखौँ,
छिटै राख्नु।
धेरै पनि विषय नै छैन, त्यो अलिकति राख्नु। माननीय सभापतिज्यू, मान्यज्यूहरू, समितिका सचिवज्यू, यहाँहरू सबैलाई मेरो अभिवादन छ। यो बैठकमा चाहिँ सभापतिज्यूलाई अलिकति बैठक राख्नुभन्दा पहिला यसो इन्फर्मल अलिकति कुराकानी भयो भने बैठकको एजेन्डाको बारेमा के गर्ने कसो गर्ने भने अलिकति छलफल केही मान्यज्यूहरूको सल्लाह सुझाव लिएर राख्दा राम्रो हुन्छ भन्ने कुरा मेरो पहिलो सुझाव हो त्यो। यो आजको विषयमा छलफल गर्दाखेरि चाहिँ यो 1 नम्बर र 2 नम्बर चाहिँ यो हाम्रो अधिकार क्षेत्रभित्र होइन, यसलाई हटाउनुपर्छ। यो हामीले काहीँ पनि हाम्रा अरू विषयगत समितिहरूको बारेमा अध्ययन गर्ने, अनुगमन गर्ने या उहाँहरूलाई प्रश्न गर्ने हामीसित ठाउँ छैन, त्यो हामीले गर्न मिल्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ विषयगत समितिहरूको स्थलगत अध्ययन, अवलोकन तथा अनुगमन, विषयगत समिति एवं संसदीय समितिको छानबिन भन्ने यो दुइटै हाम्रो यो एजेन्डा बन्नु हुँदैन भन्ने कुरा मेरो पहिलो कुरा राखेँ। अब अर्को कुरा चाहिँ अलिकति हामीले छलफल गरेर यो समितिले एकचोटि सभामुखसहित मेरो अनुरोध र मुख्यमन्त्री र कानुन मन्त्रीसहित दलका नेताहरूलाई राखेर यो समितिलाई अलिकति कामकाजी बनाउने हो भने एउटा अलिकति सर्वदलीय टाइपको यो समितिको तर्फबाट हामीले एउटा बैठकको आह्वान गरौँ। त्यो के को लागि भने यो समितिको बारेमा, यो समितिले गर्ने काम कारबाहीको बारेमा संविधानले एउटा कुरा भनेको छ, त्यो संविधानको अनुसार चाहिँ हामीले प्रदेशसभा नियमावली बनाएका छौँ। नियमावलीले यसको अधिकार क्षेत्रको बारेमा बोलेको छ। त्यसकारण त्यो अधिकार क्षेत्रको बारेमा हामीले संविधान संशोधन गर्न अथवा संविधानका बारेमा त हामी केही पनि गर्न सक्दैनौँ, जे संविधानको अधिकार छ त्यो भित्रै हामी चल्ने हो। तर प्रदेशसभा नियमावली जे छ त्यो नियमावलीलाई अलिकति हामी व्याख्या गरेर केही चाहिँ हामीले यहाँ अधिकारहरू चाहिँ थप्न सक्छौँ। त्यसो भएको हुनाले मैले त्यो अन्तर्क्रिया के को लागि भनेको भने प्रदेश नियमावलीमा केही कुराहरू व्यवस्था गर्न सक्यौँ भने यो समितिको अलिकति काम कारबाहीलाई अलिक सहज ढङ्गले बनाउन सकिन्छ भन्ने हिसाबले चाहिँ अब सरकारसहित त्यसपछि किनभने यो सबै सहमत हुनु पर्यो, सबै दलसहित सभामुख उपसभामुख सहितको एउटा छलफल प्रदेशसभाका सचिवहरूसहित राखेर यो समितिले एउटा छलफल गर्दा राम्रो हुन्छ भन्ने मेरो सुझाव। किनभने नियमावलीको बारेमा चाहिँ हामी केही बोल्न सक्छौँ, केही चाहिँ त्यसलाई मिलाउन सक्छौँ भन्ने कुरा मेरो हो। अनि मात्रै यसको अलिकति यसले के गर्ने भन्ने विषय अलिकति प्रष्ट हुन्छ। त्यसको निम्ति सभापतिज्यूले अलिकति इनिसिएसन लिनु पर्यो, यो सम्भव छ, सम्भव हुने कुरातिर हामी लागौँ। अब अर्को कुरा के छ त भन्दाखेरि चाहिँ यो यहाँ 3 नम्बर विषय, 3 नम्बरमा रहेछ विषयगत समितिको कार्यक्षेत्र बमोजिम विज्ञ तथा सरकारवालासँग छलफल तथा अन्तर्क्रिया। यो चाहिँ महत्त्वपूर्ण छ, किनभने अब यसको कार्यक्षेत्रको बारेमा अलिकति छलफल गरौँ त यो चाहिँ राम्रो छ। किनभने यसले के गर्न पाउने के गर्न नपाउने भन्ने बारेमा अब यसको विज्ञ को हो भनेर अब अलिकति हामीले बुझ्न चाहिँ गाह्रै छ। तैपनि अब सङ्घमा अलिकति प्र्याक्टिस गरेकाहरू होइन, त्यो सङ्घमा प्र्याक्टिस गरेको, त्यसपछि गएर केही अरू प्रदेशको पनि बोलाएर अथवा चाहिँ हाम्रो पनि त्यही प्रकारका विज्ञहरूलाई बोलाएर प्रदेश सभा नियमावली पहिले उहाँहरूलाई दिएर संविधान त उहाँहरूले हेरि नै हाल्नुहुन्छ।
शब्द राखेको विज्ञहरूको।
त्यो अनुसारको चाहिँ अलिकति हामीले यो चाहिँ गर्दा राम्रो हुन्छ। अब यो कहिले गर्ने भन्ने यो तय गरौँ। अनि त्यसपछि हाम्रो वार्षिक कार्यतालिका पनि मेरो विचारमा चाहिँ यो विषयमा छलफल एकचोटि चलाएर त्यसपछि गएर चाहिँ एकचोटि अलिकति वृहत छलफल गरेर मात्रै अनि वार्षिक कार्यतालिका अथवा यो हाम्रो चाहिँ पास गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। यो विषयमा एउटा बरु छिटै नै एउटा अन्तर्क्रिया गर्दा राम्रो हुन्छ। त्यो अनुसार हामीले कस्तो प्रकारको कार्यक्रम बनाउने भनेर अलिकति सजिलो पनि हुन्छ भन्ने मलाई लाग्छ। त्यसपछि यो अन्तर प्रदेश अनुभव आदान प्रदान गर्न सकिन्छ नसकिने होइन, किनभने विशेषाधिकार समिति रहिरहनेछ भने पनि अन्तर प्रदेश अनुगमन यताउता गर्न त सभापति के अरे सभामुख र उपसभामुखसित अथवा संसद सचिवालयसित कोअर्डिनेसन गरेर पनि जान सकिन्छ, हेर्न अध्ययन गर्न त्यो सकिन्छ। त्यो ठुलो कुरो होइन, त्यो सम्भव हुने कुरा हो, त्यो गर्न त्यो हुनसक्छ। अब अरू प्रतिवेदन लेखन यताउता त हुने कुरा भइहाल्यो। एउटा कुरा मैले के राख्न खोजेँ भने अब हामीलाई के अधिकार छ त भन्दा हामीले के हाउसमा प्रश्न उठाउँछौँ नि हामी मान्यहरूले, हामीले हाउसमा प्रश्न उठाउँछौँ, प्रश्न उठाउने धेरै ठाउँहरू छन्, हामी आफै उठाउँछौँ, मिलाएर उठाउँछौँ। त्यसपछि हामीले यो कार्यविधि यसको के अरे हामीले बनाउँदाखेरि चाहिँ सभापतिको चाहिँ सभामुखको अलिकति सहयोगमा उहाँको अनुमतिमा केही कुराहरू हामीले गर्न सक्छौँ भन्ने कुरा कार्यविधिमा व्यवस्था गरे हुनाले मलाई के लाग्छ भने गर्ने नै हो भने हाम्रो चाहिँ योसँग सम्बन्धित समिति छ, फेरि विकास निर्माणसँग सम्बन्धित हेर्ने समिति छ, अर्थ तथा विकास समितिसित कोअर्डिनेसन गरेर प्रदेश सभाको के अरे सभामुखसित कोअर्डिनेसन गरेर उहाँको अनुमतिले प्रदेश सभामा हामीले विषयवस्तु उठाएर प्रश्न खडा गरेर अलपत्र परेका आयोजनाहरू जो प्रदेश सभाको बजेट विनियोजन भएको छ हैन, र त्यो आयोजनाहरू कार्यान्वयनमा छैनन् अहिले, निर्माण व्यवसायी कन्ट्याक्टमा छैन, अलपत्र परिरहेका त्यस्ता अलिकति के भन्छ जीर्ण प्रकारका त्यस्ता आयोजनाहरू हुन्छ नि, त्यो आयोजनाहरूको बारेमा चाहिँ किनभने उसलाई चाहिँ तपाईँको अब हाम्रो चाहिँ दिएका यो नियम कानुन अधिकारहरू छन् नि, यो चाहिँ के अरे खरिद नियमावलीदेखि लिएर के के छ नि त्यो सम्झौता गर्नुपर्ने निर्माण व्यवसायीसँग सम्बन्धित ती विषयवस्तुहरू अध्ययन गरेर कतै हामीले चाहिँ उहाँहरूलाई चाहिँ प्रदेश सभाको तर्फबाट प्रदेश सरकारलाई चाहिँ कतै मुद्दा लाउन सक्ने अथवा मुद्दाका निम्ति तयार गर्न सक्ने, उहाँहरूलाई थुन्न सक्ने अथवा उहाँहरूलाई कानुनी कारवाही गर्न सक्ने, उहाँहरूलाई ब्ल्याक लिस्टमा हाल्न सक्ने हुन त त्यो अधिकार त सरकारलाई छ, तैपनि हामीले प्रदेश सभाले त्यो प्रकारको सिफारिस गर्न सक्छौँ भने त्यस्तो त्यो काम त्यस्ता एकाध धेरै पनि हुँदैनन्, किनभने छोडेर हिँडेको सम्झौता यता सम्झौता रद्द पनि नगरेको तर काम पनि नगरेका आयोजनाहरूको हकमा चाहिँ त्यो पनि त्यो सम्बन्धित समितिसित कोअर्डिनेसन गरेर उहाँहरूको सहयोगमा अथवा समन्वयमा अथवा सँगै हामीले त्यस्ता ठाउँहरूको अध्ययन अनुगमन गरेर संयुक्त ढङ्गले हामीले त्यो काम गर्न सक्यौँ भने एउटा हामीले गर्न सक्ने भनेको चाहिँ त्यो, किनभने त्यो बारेमा प्रश्न पनि उठ्छ, त्यो बारेमा हामीले चाहिँ सम्बन्धित हिसाबले चाहिँ त्यसलाई अलिकति कडाइपूर्वक गर्नुपर्ने भएको हुनाले अलिक कडाइपूर्वक गर्न सक्ने यो समिति भएको हुनाले त्यहाँतिर चाहिँ बरु हामीले अलिकति अगाडि बढ्न सक्यौँ भने हुन्छ। अरू कुरा त ठिकै छ, यहाँ राखेको कुरा वास्तविक प्रतिवेदन लेख्ने कुरा यताउता यो वर्षभरि के गर्ने भन्ने कुरा त ठिकै छ भन्ने कुरा मैले राखेँ। धन्यवाद।
सभापतिज्यू, माइक उल्टो हुन्छ कि सभापतिज्यू, मान्य सांसदज्यूहरू, सचिवज्यू, अन्य कर्मचारी, विषयगत समिति भन्दैमा हामीले स्थापना गर्दैमा यो विशेष परिस्थितिमा मात्रै गरे हो। यो सबै मान्यज्यूहरूको अनुभव छ, थाहा पाइसक्नु भएको छ। अघिल्लो अवधि यो समिति गठनै भएन, होइन? अघिल्लो अवधि यो गठनै भएन। यसले धेरै काम गर्न पर्ने क्षेत्रहरू के कति छन् भन्ने कुरा हामी मान्यज्यूहरूले पनि अध्ययन पनि त्यति गरिरहेको छैनौँ, किनभने यसको अधिकार कतिसम्म हो र कुन बेला हो। यो त साँच्चै नै भन्यो भने कोही कोही बेला त के भने जुन बेला पर्यो त्यही बेला ठ्याक्क त्यो समिति गठन गर्ने अनि समितिको काम सकिएपछि यसलाई एक्टिभ नगराउने पनि समिति हो यो समिति चाहिँ। अब यसले यो कस्तो पर्यो भने नि हामीहरूको यो परम्परागत शैली अरू अरू समितिमा बजेट भयो, हाम्रो समितिमा पनि त्यो बजेट राखिदियो। अरू अरू समितिले जुन जुन काम यो काम गरिरहेर आएका विषयहरू त्यस्तै त्यस्तै छन् होला भन्नुभयो। अब सभापतिज्यूले पनि यस विषयमा धेरै ख्याल राख्नु भएन। हामी मान्यज्यूहरू पनि के भयौँ भने नि हामीले भन्न चाहिँ अर्कालाई दोष दिन हामीलाई सजिलो हुन्छ। हामी पनि यो मिटिङ चाहिँ त्यही सदन चलेको बेला आएर त्यही बेला बिहान बेलुका मिटिङ राख्दै हुन्थ्यो भन्ने हाम्रो मानसिकता पनि त्यसरी चाहिँ अपग्रेड भइरहेको छ क्या। हाम्रो मानसिकतामा यो छुट्टै समय बस्नुपर्छ, हामी टाढा भएर पनि त्यो दिन आउनुपर्छ भन्ने हामीले यदि उहाँले सभापतिज्यूले अलिक छुट्टै समय लामो समय राखेर चाहिँ मिटिङ बसौँ भन्नुभयो भए त्यसो नगर्नुहोस् न, अहिले त्यो सदन चल्छ त्यसको अघिल्लो दिन अथवा त्यसै बिहान बेलुका मिलाउनुहोस् न भनेर हामी पनि त्यसो भनिरहेका छौँ। त्यसरी हाम्रो समितिहरूको इज्जत र समितिहरूको सम्मान हुन सकिरहेको छैन। त्यस कारणले गर्दा अब यो समितिहरूको इज्जत र सम्मान गर्न समिति भनेको झन् झन्डै एउटा संसद जस्तै हो, मिनी संसद भनेर त भनिआएकै पनि हुन्छ सबै ठाउँमा। र हामी यसमा अलिकता बढी अध्ययन पनि गरौँ। र सभापतिज्यूलाई म अनुरोध गर्न चाहन्छु, जुन यो भ्रमणको कुरा छ नि, यो के राखिएको होला जस्तो म आफूलाई लागे है। अरू अरू समितिमा नि यसो भ्रमण गर्ने यताउता जाउँ भन्ने कुरा मानिसहरूलाई इन्ट्रेस्ट हुन्छ अनि काम पनि छ। अरू समितिमा हुन्छ भने हाम्रो समितिमा चाहिँ किन नजाने? अब अर्थ विकास समितिले के गर्छ भन्नु होला भनेदेखि भौतिक पूर्वाधारमा के के काम भयो, के के काम भएको छैन, उनीहरूले तोकेका चाहिँ योजनाहरू के के छन्, त्यो योजनाहरू सम्पन्न भयो कि भएन, जुन हाम्रो रत्नमान्यज्यूले भने जस्तै त्यो योजना छैन भने त्यहाँ गएर भ्रमण गर्न पाउँछ, त्यहाँ अनुगमन गर्न पाउँछ, त्यहाँ उसले गरेका कमी कमजोरीमा हेर्न पाउँछ, कमी कमजोरीमा सजाय गर्न पाउँछ। उसले गरेका राम्रा काम छन् भने त्यो कामलाई चाहिँ त्यो समितिले के गर्न पाउँछ भने पुरस्कृत गर्न पाउँछ।
यहाँ हाम्रो एउटा अहिलेको के मानसिकताले काम गरिरहेछ भन्नु भनेदेखि अनुगमन गर्न जाने भनेको उसले गलतै काम गरेछ र उसलाई सजाय गर्न जाने भन्ने कुरा भइरहेछ। त्यो मात्रै होइन, अनुगमन गर्न जाने भनेको उसले राम्रो काम गरेछ भने उसलाई पुरस्कृत पनि गर्नु पर्यो, ती मान्छेहरूलाई अन्त पनि देखाउनु पर्यो। यो पनि हाम्रो मानसिकताले काम गरिरहनु पर्यो भन्ने कुरा म भन्न चाहन्छु। र यो जुन 3, 4 र 5 को जुन योजना छन्, जुन छन्, 5 को त केही भन्ने गर्नु परेन, यो थायी रूपले भइरहेको कुरा हो। 3 र 4 कोमा चाहिँ यो 1 र 2 को चाहिँ बजेट 3 र 4 मा लगेर यसलाई बरु अलि व्यवस्थित गरौँ न त, अलि प्रभावकारी बनाऊँ। अब हामी विज्ञ भनेर रत्नमणिज्यूले भने जस्तै विज्ञ भनेको को हो त? यहाँ अहिले के भइरहेछ भने नि मान्यज्यूहरूलाई त अनुभवै छ, सचिवज्यूहरूले पनि माइन्ड नगरौँ, सभापतिज्यूले पनि माइन्ड नगरौँ। विज्ञ भने चाहिँ के भयो भने जो रिटायर भएको चाहिँ ब्युरोक्र्याट, उसले काम सक्यो, अनि त्यो सचिवहरूबाट रिटायर भयो, अब के गर्ने त भन्दा एउटा विज्ञ समूह बनाउँ न भनिदिने। अनि त्यहाँ अहिले भइरहेका सचिवहरू हुनुहुन्छ नि, उहाँहरूको त गार्जियन हुनुभयो उहाँ सचिवहरू होइन, कार्यक्रम आउँदा ती मान्छेहरूले चाहिँ सोचिरहेको हुन्छन्। अब हाम्रो अहिले संसदको सचिवले अघिल्लो संसदको सचिवबाट रिटायर भएको मान्छे उहाँलाई विज्ञ ठान्नुहुन्छ, किनभने हामीलाई पढाउने सरलाई हामीले ठुलो मान्छे ठानिरहेको हुन्छौँ नि। त्यस्तो भयो भने ती मान्छेहरू पनि त विज्ञ भए अहिले। तर विषयगत ज्ञान कतिको हुन्छ भन्ने कुरा चाहिँ हामी विज्ञको अभिव्यक्ति गरेको, विज्ञ कार्यक्रम गरेको ठाउँमा हामी गइरहेछौँ, बुझिरहेछौँ। त्यस कारण मान्यज्यूहरूले यो कुरामा पनि सचिवहरूले अलिकति ख्याल गरिदिनु होला र त्यस्ता व्यक्तिहरूसँग बसेर छलफल गराउने काम गरौँ। र यो बजेट, यो जुन हाम्रो अधिकार नभएको क्षेत्रको बजेट अधिकार भएको क्षेत्रमा चेन्ज गरौँ र अनि त्यो अनुसार चाहिँ हामीले टाइम पनि तोकेका छौँ, तर त्यो टाइममा तलमाथि गर्नु छ भने सबै मान्यज्यूहरूबाट चाहिँ सल्लाह सुझाव पाएर लिएर त्यो अनुसार तलमाथि गरौँ। र हामी यो अधिकार यो त के रहेछ भने खोजेर पाउने चिज त रहेछ नि, हाम्रो धेरै अधिकार छैन, यो त त्यही किन लाग्ने भने हामी चुप लाएर बस्यो भने त केही पनि छैन। तर छ भनेदेखि यो विशेषाधिकारमा हाम्रा सचिवहरूले गरेका कामहरू, हाम्रा चाहिँ ब्युरोक्राटका विभिन्न सेक्टरमा गरेका कामहरू, हाम्रै मान्य सांसदहरूले सदनमा बोलेका शब्दहरू रेकर्ड गरेर र होइन कारवाही नै होइन नि त, मैले बोलेको शब्द गलत छ भनेदेखि चाहिँ ठ्याक्क बोला तपाईँले यो शब्द गलत गर्नुभयो, अब सुधार्नुहोस् है भन्नु त पाउनु पऱ्यो नि, भन्नु पऱ्यो नि। यसरी चाहिँ लैजाने काममा हामी लागौँ। यसको विशेषाधिकार अरू अधिकारभन्दा पनि बढी अधिकार भएको हुनाले त्यसलाई बढी अधिकारकै प्रयोग गर्नेमा चाहिँ हामी कसरी हुन्छ, मान्यज्यूहरूले यतापट्टि चाहिँ सबैको ज्ञान बुद्धि अनुसार अगाडि बढ्नको लागि म अनुरोध गर्छु र त्यही अनुसार जानुपर्छ होला। सभापतिज्यूले पनि यसलाई अलिकति मनन गरेर अझ र दुई चारजना हामी अलि अनुभव भएका मान्यज्यूहरूलाई चाहिँ राखेर कसो गर्दा उत्तम हुन्छ भन्ने कुरा एउटा उपसमिति जस्तो बनाए पनि हुन्छ, नभए पनि हामीमै पनि त्यो काम हुन सक्दछ। त्यसरी चाहिँ गर्न म अनुरोध गर्छु। हस्, धन्यवाद।
सभापतिज्यू र माननीय सदस्यज्यूहरू,
यता फर्किनु पर्ने।
म चाहिँ अब आउँदा के गर्छु भने यो माइकहरू यतापट्टि गर्छु।
कहिले काहीँ बसाइले पनि त्यो पूर्ण लागेको सक्दैन, अड्किन्छ क्या।
हो, सही कुरा हो, सही कुरा हो।
हो। सम्पूर्ण माननीयज्यूहरूलाई नमस्कार। यो विशेषाधिकार समितिको बारेमा चाहिँ कति कुरो अब हाम्रो संविधानले व्यवस्था गर्यो, हाम्रो प्रदेशसभा नियमावलीले व्यवस्था गर्यो र यसको प्र्याक्टिस नभएको कारणले गर्दाखेरि हामी अन्यलमा रहेको अवस्था पनि केही केही मात्रामा छ। किन भन्दा हामी सेल्फ अध्ययनको आधारमा हामीले विचार बनाउने काम हामीले गरेका छौँ र उहाँहरूले पनि अघि भनेको जस्तै विभिन्न समितिहरूले बनाउने बजेटको आधारमा एउटा कार्यतालिका, एउटा वार्षिक कार्ययोजना बनाउँ भन्ने हिसाबले यहाँले बनाउनु भयो। तर हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि हामीले बनाएको चाहिँ कार्यविधि अन्तर्गतको हामीले गर्नुपर्ने कुराहरू यहाँ धेरै छन्। सबैभन्दा विशेष भन्नेको मतलब यो सभा हाम्रो तपाईँको यो प्रदेश सभाले सभाभित्र रहेका सुशासनको सन्दर्भमा, यो सभाभित्र रहेका तपाईँको चाहिँ ब्युरोक्रेटहरूको सम्बन्धमा, मन्त्रीको सन्दर्भमा र इभन तपाईँको माननीयहरूले कोपको सम्बन्धमा पनि कुनै किसिमका इस्युहरू उठ्यो भने, कुनै किसिमका विषयवस्तुमा प्रश्न चिन्ह खडा भयो भने यो समितिको ध्यान आकर्षण हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले हामी जति माननीयहरूले आफ्नो हिसाबले बोलेका छौँ,
त्यो आफ्नो विचारले बोलेका छौँ, तर एउटा काम चाहिँ हामीले गर्नुपर्छ। यसले यति धेरै सुशासन गर्ने काम गर्छ, चाहे त्यो तपाईँको ब्युरोक्र्याटले गरेको तपाईँको ट्रेन्डको बारेमा होस् अथवा यही बजेट बनाउने कुरोमा पनि, बजेट तपाईँको बनाउने कुरोमादेखि लिएर बजेट कार्यान्वयन गर्ने कुरोदेखि लिएर तल तपाईँको चाहिँ काम गर्ने कुरोमा पनि त यसले तपाईँको चाहिँ सुशासन दिने काम त्यहाँ भएको छैन। त्यो सुशासनको बारेमा चाहिँ यसले तपाईँको आफ्नो कुरा राख्न सक्छ, किनभने हाम्रो यहाँ लिमिटेसन छैन। तैँले यहाँ के भनेको छ भन्दा यो सभालाई व्यवस्थित बनाउनको लागि भनेको हाम्रो प्रदेश सभालाई व्यवस्थित बनाउने कुरोमा चाहिँ यसको भूमिका रहन्छ भन्ने कुरो त नियमावलीले उल्लेख गरेको छ। त्यो भने चाहिँ के हो भन्दाखेरि तैँले सुशासन कायम गर्ने कुरोमा, त्यो सभालाई चाहिँ व्यवस्थित गर्ने कुरोमा तैँले गर्न चाहिँ सक्छस् है भन्ने खालको चाहिँ कुरो भएको हुनाले सर्वप्रथम त हामी एउटा के गरौँ भन्दाखेरि चाहिँ यो सङ्घमा पनि अलिअलि प्र्याक्टिस भएको छ। र अनि अहिले दाइले भने जस्तो होइन ल ठिकै छ नि त, यो इन्टरनेसनल रूपमा चाहिँ कस्तो प्र्याक्टिस रहेछ त यस्तो खालको समितिहरू, यो इन्टरनेसनल लेभलमा पनि छ यो विशेष समितिहरू भन्ने बारेमा चाहिँ हामीले एकचोटि विज्ञहरूको बिचको राय हामीले पायौँ भने चाहिँ हामीलाई त्यसले रेफरेन्सको रूपमा काम गर्छ र हामीले हाम्रो कार्यक्षमता देखाउने कुरोमा चाहिँ त्यसले तपाईँको राम्रो काम गर्छ। त्यो भएको हुनाले विज्ञसँगको अन्तर्क्रिया सबैभन्दा पहिलो हामीलाई आवश्यक कुरो छ। अर्को कुरो भनेको चाहिँ यो स्थलगत अध्ययन गर्न पाउँछ कि पाउँदैन, अवलोकन गर्न पाउँछ कि पाउँदैन भन्ने कुरो चाहिँ तपाईँ हाम्रो कुरा मात्रै हो, यो चाह्यो भने गर्न सक्छौँ हामीले, किन नसक्ने? स्थलगत रूपमा चाहिँ कुनै पनि तपाईँको चाहिँ हामीले सुशासन दिने कुरोमा त हाम्रो यो तपाईँको समितिलाई नै तपाईँको हामीले बनाएको नियम अन्तर्गत छ कि छैन चाहिँ हेरौँ न, हामीले बनाएको कार्यविधिमा यी कुरा छ कि छैन चाहिँ हेरौँ। हामीले बनाएको कार्यविधिमा यो छैन भने हामीले गर्न पाइएन, हामीले बनाएको कार्यविधिभित्र यो गर्न पाइन्छ भन्ने चाहिँ अब अध्ययन केलाई गर्ने भन्ने चाहिँ त्यसलाई चाहिँ तपाईँको क्लियरिफाई हुनु पर्यो, त्यहाँ तपाईँको स्पष्ट व्यवस्था हुनु पर्यो। अवलोकन के को लागि भन्ने कुरो चाहिँ हुनु पर्यो र अनुगमन के को लागि भन्ने खालको हुनु पर्यो। तर यो क्षेत्रमा चाहिँ हामीलाई दिएको तपाईँको नियमावली, हामीले व्यवस्था गरेको संविधान र योसँग सम्बन्धित तत्त कानुनले चाहिँ तपाईँको व्यवस्था गरेको छैन भन्ने बाहेक गर्न पाइन्छ। कानुनले छैन भन्ने कुरो गर्न पाइँदैन, नभए चाहिँ त्यहाँ तपाईँको ग्याप राखिदिएको हुन्छ, त्यो गर्न पाइन्छ। त्यसको लागि चाहिँ तपाईँ हामीले एउटा छलफल बनाउनुपर्छ। दोस्रो, यहाँ संसदीय समितिको छानबिन भनेको यहाँ छ समस्या, सीमित समस्या अहिले धेरै आएको छ नि, हेर्नुहोस्। अहिले सहकारीको समस्या यति धेरै आएको छ, कतै कतै तपाईँको चाहिँ हाम्रै प्रदेशभित्रका माननीयहरूको बारेमा पनि पाटपट्ट धेरै खालको कुराहरू आइरहेको पनि देखिन्छ। यहीँभित्र तपाईँ ब्युरोक्राटहरूको बारेमा पनि आएको देखिन्छ होइन। हिजो उनीहरू विभिन्न समितिमा बसेर काम गरेका छन्, यो समितिले छानबिन गर्न नपाउने भन्ने कुरो के छ होइन? त्यसको बारेमा पनि हामीले केमा गर्ने भन्ने खालको चाहिँ हामीले गर्नु पऱ्यो। नभए तपाईँको छानबिन गर्ने त अधिकार यसलाई छ, छानबिन गर्ने तपाईँको प्रस्तावित तपाईँको चाहिँ यो अस्ति बनाएको चाहिँ केन्द्रमा चाहिँ बनाएको चाहिँ तपाईँको सूर्यबहादुर थापाको नेतृत्वमा बनाए जस्तै गरी यो समितिले हामीलाई कामै त्यही गर्ने, छानबिन गर, छानबिन गरेर सिफारिस गर, सिफारिस गरेर दण्ड सजाय पनि तोक भन्ने अधिकारी हामीले दिएको हुनाले यसको बारेमा पनि हामीले के कति काम गर्न सक्छौँ भन्ने खालको त्यसमा चाहिँ हामीले छलफल चलाउनु पर्ने अवस्था छ। अनि अर्को भनेको त्यो सरकारवालासँग छलफल त यो स्वाभाविक रूपले पनि नै भयो। र यो लेखनसँग अभिवृद्धि कार्यक्रम भन्नुभयो, लेखनसँग सम्बन्धित भनेको चाहिँ यो तपाईँको अघि हाम्रो सचिवज्यूले यो चाहिँ माननीयहरूलाई लेखन सम्बन्धी भन्दा पनि माननीयहरूको चाहिँ अन्तर्क्रिया महत्त्वपूर्ण कुरो के, यो लेखन गर्ने कुरो भन्ने कुरो यो आफ्नो सहयोग होला होइन। हामीलाई चाहिँ तपाईँको यो माननीयहरूलाई चाहिँ हामीभन्दा विज्ञ मान्छे चाहियो फेरि होइन, हामीभन्दा विज्ञ मान्छेसँग अन्तर्क्रिया गरियो भने चाहिँ यसले हामीलाई चाहिँ तपाईँको स्वाभाविक रूपले क्षमता वृद्धि त्यसले गराउने भयो, त्यो हिसाबले अगाडि बढाउने कुरो त्यसले मद्दतै गरिहाल्छ। त्यस कारणले गर्दाखेरि यहाँ लेखेका कुराहरूमा चाहिँ अलिकति हामी बिचको छलफल नभएको कारणले गर्दाखेरि यो माननीय आउनुहुन्छ, यसो हेरो कार्य अब यहाँ छलफल भएको छैन, अब छलफल नभइसके पछाडि चाहिँ अब यो बनाएको पनि छ होइन, अब बनाएको भनेको चाहिँ त्यो विगतको तपाईँको अरू समितिहरूले बनाएको हिसाबले बनाएको आधारमा यहाँ राखिदिनु भएको छ। तर हामीले के चाहिँ गर्न सक्छौँ भने यहाँ भएको हाम्रो समितिका माननीयज्यूहरूबाट छलफल गरेर ल ठिकै छ, यसलाई के के कुरा थप्न सकिन्छ, के के कुरा तपाईँ यहाँ भएको कुरालाई इन्क्लुड गर्न सकिन्छ भनेर हामीले वार्षिक कार्यक्रम हामीले कार्ययोजना बनाउन सक्छौँ। तर बनाउँदाखेरि के हुन्छ भने कम्तीमा हाम्रो यो तपाईँको चाहिँ एउटा काम चाहिँ हाम्रो सभापति मार्फत अथवा हाम्रो सचिवज्यूले पनि के हुनुपर्छ भने आजको विशेष तपाईँको चाहिँ बैठक छ भने यो बैठकको एजेन्डाहरू यो छ है, अब हामीले यस्तो खालको चाहिँ तपाईँको बनाएका छौँ भनेर तपाईँले पठाइदिनु भयो भने मान्छेले यो के हुन्छ भने यसको बारे यसो सामान्य अध्ययन गरेर आउने र त्यस पछाडि चाहिँ फिडब्याक दिने अवस्था रहन सक्छ। नभए चाहिँ आएको बजेटलाई कसरी व्यवस्थापन गर्ने, यो त शीर्ष छुटिसकेको छ होइन, शीर्ष छुटेर आएको हुनसक्छ, त्यसलाई व्यवस्थित गर्ने कुरोमा चाहिँ बरु के गर्न सकिन्छ भने अघि हाम्रो माननीयज्यूले भने जस्तै एउटा तपाईँ तिन चारजना एउटा समिति बनाएर हाम्रो तपाईँको चाहिँ तपाईँको उपसमिति बनाएर हाम्रो यो तपाईँको चाहिँ समितिलाई चाहिँ कसरी प्रभावकारी बनाउन सकिन्छ र त्यसैले तपाईँको एउटा कार्ययोजना, वार्षिक कार्ययोजना बनाउने गरी 3-4 जनाको चाहिँ तपाईँको एउटा उपसमिति बनाएर त्यसले तपाईँको अध्ययन पनि गर्छ। यहाँ भएको तपाईँले राखेका कुराहरूलाई पनि कति कुरो त्यसलाई इन्क्लुड गर्छ, कति कुरो चाहिँ नयाँ कुरो पनि राखेर हामीले एउटा साझा तपाईँको चाहिँ कार्यतालिका बनायो भने चाहिँ यो सबैको अपनत्व पनि हुन्छ र त्यस पछाडि चाहिँ त्यो राम्रो पनि हुन्छ भन्ने कुरो चाहिँ मलाई लाग्छ। हस्, धन्यवाद।
माननीय सभापतिज्यू, मान्यज्यूहरू, सबभन्दा पहिला यहाँ सबैलाई मैले हार्दिक नमस्कार, ज्वजलपा अभिवादन गर्न चाहेँ। मैले सुरु कहाँबाट गर्न चाहन्छु भन्दा यो बैठकहरू राख्दाखेरि अलिकति हामीले सदस्यहरूलाई समय दिने गरेर चाहिँ बैठक राख्नु पर्ला भन्ने चाहिँ मैले आग्रह गर्न चाहेँ। हिजो बेलुका फोन गरेँ, आज भोलिपल्ट बिहान बैठक छ भनेर भन्नुभयो। अलिकति अरू पनि काम हामीसँग छ र अरू काम जस्तो आजै हामी कृषि मन्त्रीसँग एउटा हाम्रो कार्यक्रम थियो, त्यो छोडेर यहाँ आयो, किन संसदको काम पहिलो काम भनेर आयौँ होइन। अब यो साँझमै तपाईँको गरेर भोलिपल्टै मिटिङ बिहान 8 बजे मिटिङ भनेर भन्नु चाहिँ त्यति उपयुक्त नहोला। अलिकति कमसेकम अस्ति भनिदिनु भएको भए हामी त्यो अनुसारको सेड्युल बनाउँथ्यौँ भन्ने कुरा मैले माननीय सभापतिज्यूलाई अनुरोध गर्न चाहेँ। दोस्रो कुरा भनेको यो एजेन्डाको विषयवस्तुको विषयमा अलिकति सदस्यहरूसँग सरसल्लाह गरेर छलफल गरेर हामीले तय गर्न सकियो भने बैठक चाहिँ सुचारू रूपमा व्यवस्थित रूपमा अगाडि बढाउनलाई सहज हुन्छ है। अब सभापति म हुँ, सचिव म हुँ, हामीले गरेपछि भइहाल्छ भन्ने त्यो मनोविज्ञानबाट चाहिँ अलिकति माथि उठाउँ भन्ने कुरा चाहिँ मैले आग्रह गर्न चाहेँ। र मैले विषयमा प्रवेश गर्दै गर्दा मेरो आग्रह चाहिँ के छ भने यो हाम्रो समिति यो अरू समिति जस्तो होइन, अलिक फरक छ है। हामीले अरू समितिले के के गरेका छ हामीले पनि त्यही गर्नुपर्छ भन्ने सोचबाट अलिकति फरक ढङ्गले हामीले सोच्नु पर्ला। मूलत संवैधानिक रूपमा संसद र सांसदहरूको अधिकारमाथि अतिक्रमण हुन नदिनको लागि गठन भएको यो समिति हो र हामीले यो पहिलोचोटि अभ्यास गर्दैछौँ। योभन्दा अगाडिको कार्यकालमा यो समितिको आवश्यकतै परेको थिएन र यसपालि हामीले यो सुरु गर्दै गर्दा कुन पृष्ठभूमिमा हामीले यसलाई गठन गऱ्यौँ भन्ने कुरा हामी सबैलाई थाहा छ होइन। एउटा राजनीतिक रूपमा जुन खालको समस्या देखियो, लामो समयदेखि समिति बनाउन नसक्ने परिवेश हाम्रो बिचमा आयो, त्यसलाई हल गर्नको लागि यो समितिलाई एक्टिभ बनाउँ त, यो समिति गठन गरौँ त भन्ने त्यो पृष्ठभूमिमा हामीले यो गठन गरेका छौँ। अब पहिलो कार्यकालमा हुँदै नभएको, चाहिँदै नचाहिने, अब अहिले किन चाहियो त भन्ने विषय, अब यो विषयले उठान गरेको कुरा चाहिँ होइन। सांसदहरूको अधिकारमाथि अहिले कुनै खालको अतिक्रमण भएको सूचनाहरू हामीले प्राप्त गरेका छैनौँ। संवैधानिक रूपमा प्रत्यारोपण गरेको सांसदहरूको अधिकारलाई कहीँ कतैबाट अहिले हस्तक्षेप भएको सरकारबाट या अरू कुनै नागरिक समाजबाट या त्यस्तै खालको समूहहरूबाट आक्रमण भएको अहिले हामीसँग सूचनाहरू छैन होइन। त्यसो हुँदाखेरि संसदलाई पनि त्यो खालको चुनौती अहिले आएको छैन र त्यस्तो नहुँदै गर्दाखेरि पनि हामीले यो समिति गठन गरेका छौँ। यो कुराबाट हामी अलिकति हाम्रो सोचमा चाहिँ यहीँबाट तपाईँको अलिकति नयाँ ढङ्गले सोच्नु पर्ला भन्ने चाहिँ मलाई आग्रह म आग्रह गर्न चाहन्छु। मैले अन्डर एस्टिमेट गर्न खोजेको होइन, मैले यथार्थ कुरा जे हो त्यो कुरा चाहिँ हामीले सेयर गर्नुपर्छ भनेर मैले यहाँ निवेदन गर्न खोजेँ हुँ। र हामीले अब यो समिति लाई हामीले कसरी फङ्सनेबल बनाउने, यसलाई कसरी हामीले सक्रिय बनाउने, क्रियाशील बनाउने, कस्तो खालको कार्ययोजना बनाउने भन्ने विषय अब हाम्रो अधिकार क्षेत्र के हो त? हामी हाम्रो अधिकार क्षेत्रबाट भट्किनु त भएन होइन। अब पैसा हामीसँग 11-12 लाख रुपियाँ आएको छ, पैसा खर्च गर्नैकै लागि हाम्रो कार्यक्रम बन्ने भन्ने कुरा चाहिँ भएन। कहाँनिर आवश्यकता हो त्यहीँनिर मात्र तपाईँको हामीले कार्यक्रम बनाउनु जरुरी पर्ला। अब खर्च आएको छ, त्यसमा खर्च गर्नै पर्छ भन्ने मनोविज्ञान पनि उपयुक्त नहोला होइन। त्यो जनताको पैसा हो, खर्च गर्नु नपर्ने ठाउँमा किन खर्च गर्ने होइन, जरुरी नपर्ने ठाउँमा किन खर्च गर्ने? त्यो पैसा तपाईँको सरकारमा फर्केर जान्छ नि त, के भयो होइन? त्यो अर्को वर्षलाई काम लाग्छ नि त्यो, त्यसमा तपाईँको हामीले किन अन्यथा सोच्ने? त्यसकारण के भने जस्तो अब 1 र 2 नम्बर हाम्रो यो कार्यक्रमको 1 र 2 नम्बरको विषय त यहाँ उठान भइ नै सकेको छ। अब मैले
5 नम्बरको कुरा गर्न चाहेँ हैन। 5 नम्बरको कुरा गर्दै गर्दा हामी जो सदस्यहरू यहाँ छौँ, वास्तवमा भन्यो भने मैले अन्यथा भने होइन, हामी त बोनस रूपमा पाएको सदस्य हो यो। हामी त अर्को समितिमा पनि सदस्य छौँ नि त। हाम्रो संसदको नियमावलीले के भन्छ भने एउटा समितिमा हरेक सांसदहरू अनिवार्य रूपमा हुनुपर्छ भने, यो त दोस्रो समिति हो जहाँ हामी फेरि यहाँ छौँ हैन। र अब हामी यस्तै खालको कार्यक्रम, यो क्षमता अभिवृद्धि, प्रतिवेदन लेखन, यो त्यो खालको कार्यक्रम त सबै समितिहरूमा छ, 5वटा समितिहरूमा छ हैन। म अर्को यो अर्थ तथा विकास समितिमा छु, अब त्यहाँ पनि यो खालको कार्यक्रम छ, अब त्यहाँ पनि त्यो तालिम दिँदैछ, हामी त्यो तालिम लिँदैछौँ। अनि यहाँ पनि फेरि त्यो किन जरुरी पर्छ त? यहाँ पनि किन जरुरी पर्छ त? हामीले यसलाई डुप्लिकेसन किन गर्ने? हामीले खर्चको लागि खर्च किन गर्ने? अनि यो फेरि प्रतिवेदन लेखन, यो क्षमता अभिवृद्धि भनिएको छ हैन। यो हामीले वर्षमा एकचोटि एउटा प्रतिवेदन त हामीले अनिवार्य रूपमा दिनुपर्ने, त्यो त अब बाध्यात्मक हाम्रो नियमावलीमा छ, त्यो दिने कुरा हो। अनि एउटा प्रतिवेदन लेख्नको लागि यसको लागि हामीले तालिम हामीलाई दिँदै जानुपर्ने अवस्था हो र। त्यसकारण के भने अब भोलि समितिमाथि, के अरे हाम्रो संसदमाथि, सांसदहरूमाथि, हाम्रा विशेषाधिकारहरूमाथि अतिक्रमण हुन खोज्यो, चुनौती आयो, त्यो विषयमा हामीले नोटिसमा राखेर कारवाही गर्नुपर्ने परिस्थिति आयो हैन। संसदको ढालको रूपमा यो समितिले काम गर्नुपर्ने त्यो खालको अवस्था सिर्जना भयो भने बेग्लै कुरा हो, नत्र सामान्य रूपमा त वर्षमा एकबार तपाईँको हामीले के के गर्यौँ त भन्ने एउटा प्रतिवेदन त्यहाँ दिने हो, त्यसको लागि यत्रो पैसा खर्च गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छैन। अब यो बाहेक अरू कुनै हो भने त्यो अब सचिवबाट, सभापतिबाट तपाईँको स्पष्ट होस्, हामी त्यसमा छलफल गर्न सकौँला। अब मैले भन्नुपर्ने कुरा यति नै हो जस्तो लाग्छ। तर हामीले काम गर्दाखेरि चाहिँ मेरो चाहिँ एउटा विनम्रतापूर्वक आग्रह चाहिँ के हो भने एउटा परम्परागत धाराबाट हामी अगाडि बढौँ भन्ने सोच चाहिँ नराखौँ हैन। हामीसँग पैसा आएको छ, बजेट आएको छ, यो जसरी पनि खर्च गर्नै पर्छ, यो खर्च भएन भने त हाम्रो क्षमता माथि नै प्रश्न खडा हुन्छ, समितिले केही कामै गरेन भन्ने अवस्था सिर्जना हुन्छ भन्ने त्यो कोणबाट मात्र हामीले त विश्लेषण नगरौँ भन्ने कुरा चाहिँ मैले विनम्रपूर्वक आग्रह गर्न चाहेँ। अरू जस्तो अरू विषयमा जस्तो एउटा कुरा चाहिँ के भने हामीले अन्तर्प्रदेश हामीले भ्रमणमा हामी जान सकौँला हैन, तर त्यो गर्दै गर्दाखेरि के भने हाम्रो जुन भूमिका हाम्रो समितिको छ, जुन काम हाम्रो समितिले गर्ने हो संवैधानिक रूपमा कानुनमा त नियममा त हैन प्रविष्ट भएको त्यो भित्र बसेर काम गर्ने हो। अब त्यो त्यस्तै खालको काम गर्ने निकाय हामी भ्रमणमा जाने त संसद प्रदेश सभामा छैन भने त्यो औचित्य साबित हुन सक्ला त? किन हामीले त अध्ययन भ्रमण बनाएका छौँ, यस्तै खालको काम त्यहाँ कसरी गरिरहेछ भनेर हेर्न जाउँ भनेर भनिरहेछौँ हैन। यस्तै प्रगतिको काम त्यहाँ उहाँले कसरी गरिरहेछ भन्ने हेर्न जाने त हो, त्यहाँको संसद सचिवालय हेर्न जाने त होइन होला। त्यसकारण यो अलिकति यस्तो कुरामा अलिकति कन्सियस हुनु पर्ला भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। धन्यवाद, नमस्ते।
केही कुरा यो मान्य सभापतिज्यू र मान्यज्यूहरू, यो कार्यक्रम र क्रियाकलापको विवरण भन्ने विषयमा यहाँ धेरै छलफल पनि चलिसकेको छ। यसमा हाम्रो जुन नियमावलीले हामीलाई दिएको केही अधिकारहरू छ, त्यो अधिकारभन्दा बाहिर गएर गर्न नमिल्ने। त्यसैले अधिकार त्यो नियमअनुसार पाएको अधिकार अनुसार चाहिँ यो कार्यक्रममा 3 नम्बर, 5 नम्बर र 8 नम्बर बाहेक हामीले अर्को गर्न मिल्दैन, गर्न हुँदैन। जस्तो विशेषाधिकार यहाँ ठ्याक्कै मैले अहिले यहाँ तपाईँलाई पढेर सुनाउँछु, सायद सबैले हेर्नु भएकै होला। यहाँ धेरै लामो कुरा गर्ने भन्दा पनि यहाँ के दिएछ त्योभन्दा बढी हामीलाई अधिकार छैन। त्यो गर्नको निम्ति अब विशेषाधिकार समितिको कार्यविधि र अधिकार 174, नियमावलीको 174 मा ठ्याक्कै लेखाएको छ। त्यसमा 5वटा छ, 5वटा उपनियमहरू छ। नम्बर 1 मा नियम 173 को उपनियम 5 बमोजिम स्वीकृत प्रस्ताव सहितको कागजात प्राप्त भएपछि विशेषाधिकार समितिको 7 दिनभित्र कारबाही सुरु गर्नुपर्नेछ। दुई, विशेषाधिकार समितिको सभापतिले सभामुखको निर्देशनमा रही समितिको कार्यविधि व्यवस्थित गर्नेछ। 3. विशेषाधिकार समितिले छानबिनको सिलसिलामा अभियोग लागेको व्यक्ति उप संवहन वा गिरफ्तारीको आदेश जारी गर्न, साँची झिकाउन, प्रमाण बुझ्न, लिखत दाखिला गराउन वा बयान बकपत्र गराउन सक्नेछ। 4. विशेषाधिकार समितिले आवश्यक ठहराएमा अभियोग लागेको व्यक्तिलाई थुनामा राखी कारवाही गर्न सक्नेछ। विशेषाधिकार समितिले सो बमोजिम कसैलाई थुनामा राखेकोमा वा सो कुराको जानकारी सभालाई दिनुपर्नेछ। सभाले उक्त कारवाही बदर गरेमा थुनामा राखेको व्यक्तिलाई यथाशीघ्र थुनाबाट मुक्त गर्नुपर्नेछ। 5. विशेषाधिकार समितिले आवश्यकता अनुसार सचिवालयमा अतिरिक्त अन्य अधिकारी पनि सहयोग लिन सक्नेछ। यो चाहिँ के हो त भन्दाखेरि हामीलाई दिएको अधिकार हो, योभन्दा बढी अधिकार हामीलाई छैन यसमा। त्यसकारण यसमा अरू अरू गर्ने कुरा यो विषयगत समितिको स्थलगत अध्ययन, अवलोकन तथा अनुगमन, विषयगत समिति एवं संसदीय समितिको छानबिन भन्ने यो हाम्रो कार्यक्षेत्रभित्र पर्दैन, यो गर्नु हुँदैन। यो विशेषाधिकार भनेको विशेष अवस्थामा क्रियाशील हुने हो। यो विषयमा हाम्रो मान्यज्यूले अघि राखिसक्नु भएको छ। यसमा धेरै लामो कुरा गर्ने भन्दा पनि हाम्रो क्षेत्राधिकार जति हो त्यतिमा काम गर्नुपर्छ। त्योभन्दा बढी क्षेत्राधिकार बनाउने हो भने अब नियम नै चेन्ज गर्नुपर्छ। नियम परिवर्तन गरेपछि मात्रै हामीले त्यो गर्न पाउँछौँ। अहिले यो पैसा खर्च गर्नको निम्ति गरियो भने हामी बदनाम हुन्छौँ, त्यस्तो गर्नु हुँदैन। बरु चाहिँ के गर्नु पर्यो भने विषय हाम्रो चाहिँ क्षमता अभिवृद्धि गर्ने कामहरूमा चाहिँ हामीले खर्च गर्नेतिर चाहिँ ध्यान दिनु पर्यो। जस्तो यो चाहिँ विषयगत समितिको कार्यक्षेत्र बमोजिम विज्ञ तथा सरकारवालासँग छलफल तथा अन्तर्क्रिया भन्ने यो चाहिँ कामयाबी होला हाम्रो निम्ति। यो अन्तर्प्रदेश अनुभव आदान प्रदान यो मिल्दैन। यो हामीले चाहिँ के हो त भन्दाखेरि यो त विशिष्ट अवस्थामा क्रियाशील हुने यो समिति हो। हाम्रो विषय र त्यहाँको विषय मिल्दैन। विशिष्ट त्यो विषय नमिल्नेको अनुगमन के अरे त्यो भ्रमण गरेर केही फाइदा हुँदैन। त्यस्तै गरिकन यो 1 नम्बर पनि हाम्रो कार्यक्षेत्रभित्र पर्दैन। यो पनि यस्तो 4 लाख खर्च गर्ने यसले हामीलाई बदनाम बनाउँछ। फेरि अर्को 6 नम्बरको हामी नियमित बैठक पनि बस्न जरुरी हुँदैन। यसको चाहिँ आवश्यकता अनुसार बैठक बस्ने हो, हैन। विशेषाधिकार हनन भएको कसैले उजुरी गरेमा त्यो बेलामा चाहिँ अध्ययन गर्नको निम्ति त्यसको निम्ति चाहिँ यो बस्ने भएको हुनाले यो 6 नम्बरको पनि त्यति आवश्यक छैन। यसमा पनि परिमार्जन गर्नु पर्ला, आवश्यकता अनुसार भन्ने चाहिँ राख्नु पर्ला। अर्को 6 नम्बर समितिको नियमित बैठक भन्ने छ नि,
समितिको आवश्यकता अनुसारको
आवश्यकता अनुसार, समितिको आवश्यकता अनुसार भन्ने चाहिँ त्यहाँ टर्मिनोलोजी राख्नु पर्ला।
उता छ आवश्यकता
छ समितिको नियमित बैठक भन्ने छ के, समितिको आवश्यकता अनुसार भन्ने राखौँ।
नियमित काटेर समितिको बैठक
ए कता पछाडि, ए यतापट्टि छोपिएछ, ए यहाँ रहेछ।
उतातिर छ। र यताको नियमित शब्द चाहिँ हटाउनु पर्छ।
नियमित शब्द हटाइदिउँ। अनि त्यहाँबाट चाहिँ यो 7 नम्बर अनि 8 नम्बरको पनि समितिको वार्षिक प्रतिवेदन तयारी प्रस्तुति यो पनि ठिकै छ हैन।
आवश्यकता अनुसार
अरू अरू सबै ठिकै छ।
तपाईँ विदेशमा अन्तर्क्रिया पाउनुहुन्छ
1 नम्बर, 2 नम्बर र 4 नम्बर त्यो मेरो विचारमा यो आवश्यक छ जस्तो मलाई लागेन, यो हटाइदिउँ।
विदेशमा अन्तर्क्रिया पाउनुहुन्छ। अरू विदेशमा के छ, अरू प्रोभिन्समा के छ, के छ अभ्यास हुने हुन्छ
बरु त्यसको बजेट अन्त्यतिर सिफ्ट गरौँ।
के छ? 9 नम्बरको चाहिँ के छ?
के छ
समितिको कार्यालय सञ्चालन, समितिको कार्यालय त चाहिएला
अलिकति भएको नम्बर चाहिन्छ।
जाँच सरकारी जाँच
नि, यो त ठिक छ।
नभए
जाँच जग्गा
हस्, धन्यवाद।
समिति कार्यालय भनेको
तर्किन्छ।
म अलिकति सभापतिज्यू, अलिकति म
प्रदेश सभा सबै सभामुख, उपसभामुख, सचिवालय छ।
अरू सबै
मान्य सभापतिज्यू, सरी साथीहरू, यो मान्य हाम्रो रत्न ढकाल र मान्य जयरामजीले जे कुरा उठाउनु भएको छ त्यो कुरामा चाहिँ मेरो सहमत छैन, बिल्कुलै सहमत छैन। किन छैन भने मान्य जयरामजीले के भन्नुभयो भने अब हामीले प्र्याक्टिसमा गरेका छैनौँ, यो हामीले यो होला कि यो होला कि भनेर चाहिँ हामीले सबै कुरा भनिरहेछ भन्ने कुरामा म सहमत छैन। अरू मान्य सदस्यहरू कन्फर्म छैन भने मलाई थाहा छैन। म चाहिँ फेरि केमा कन्फर्म छु भने विशेष अधिकार समिति भनेको यो हो, विशेष अधिकार समितिले गर्ने काम यो हो भन्ने कुरामा चाहिँ म चाहिँ प्रष्ट छु है। विशेष अधिकार समितिको काम, कर्तव्य र अधिकारको विषयमा म चाहिँ प्रष्ट छु। अब हामीलाई के छ भने तपाईँको यो विशेष अधिकार समितिको बारेमा संविधानको धारा 187 मा प्रष्ट लेखेर दिइसकेको छ भनिसकेपछि संविधानलाई नै परिवर्तन गरेर संविधानलाई नै हामीले संशोधन गरेर जान सक्ने हाम्रो हैसियत होइन। संविधान परिवर्तन गर्न अथवा संविधानलाई संशोधन गर्नको हैसियत भनेको 2/3 चाहिँ मतले सङ्घीय संसदले मात्रै, सङ्घीय प्रतिनिधि सभा संसदले मात्रै संविधान संशोधन गर्न सक्छ। त्यसैले गर्दाखेरि धारा 187 को उपधारा 1 2 3 4 5 6 6 7 8 उपधारा 8 9 सम्म छ। उपधारा 9 सम्मले यसले प्रष्ट भनेको छ कि हामीलाई यो यो काम गर्ने विशेष अधिकारको समितिको अधिकार क्षेत्र यो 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 काम गर्ने भनेर प्रष्ट लेखेको छ। त्यसले गर्दाखेरि म चाहिँ प्रष्ट छु है साथीहरू, म चाहिँ प्रष्ट छु। त्यसले गर्दाखेरि हामीले संविधानको धारा 187 बमोजिम नै हामीले यो समितिको काम कारवाही गर्ने हो। मान्य रत्न ढकालजीले के भन्नुभयो भने ठेकदारले काम गरेको छैन, त्यसको अनुगमन गर्नुपर्छ, अनि अर्को बेपत्ता भएको छन् त्यसको खोज तलास गर्नुपर्छ भन्ने कुरा चाहिँ यो समितिले गर्ने होइन। अनियमितता भएको हो भने हामीसँग चाहिँ सार्वजनिक लेखा समिति छ, उसले हेर्ने हो। अनि कसैले विकासको विषयमा हेर्ने अर्थ तथा विकास समितिले हेर्ने हो। हाम्रो चाहिँ के हो त भन्दाखेरि ठ्याक्कै हाम्रो चाहिँ अधिकार भने चाहिँ प्रदेश सभामा प्रदेश सभाको हनन भएको, अधिकारको हनन भएको कुरा कहीँबाट उठ्यो भने त्यो सम्बन्धी कुरा मात्रै हामीले हेर्ने हो भन्ने कुराको म चाहिँ प्रश्न छु। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि हामीले एउटा कुरा चाहिँ फेरि के छ थप चाहिँ के छ भन्दाखेरि विशेष अधिकार हनन सम्बन्धी अन्य प्रावधान चाहिँ प्रदेश कानुन बमोजिम हुनेछ भनेको छ। प्रदेश कानुनले पनि के त भन्दाखेरि हामीलाई यो विशेष अधिकार समितिको चाहिँ कानुनै बनाएको छैन। कानुन नबनिसकेपछि हामी के हेर्छौँ भन्दाखेरि संविधानको 187 हेर्छौँ, अनि नियमावली 173, हाम्रो प्रदेश सभाको नियमावली 173 हेर्छौँ। त्यसले गर्दाखेरि यो दुईटा कुरा, यो दुईटा बुँदाहरूले नियमावलीको, प्रदेश नियमावलीको 173 र संविधानको 187 भन्दा बाहिर गएर यो काम गरौँ भन्यो भने यो चाहिँ मेरो चाहिँ आफ्नो चाहिँ यो विमति रहन्छ। यो हाम्रो अधिकारभन्दा बाहिर गएर हामी काम गर्न पनि सक्दैनौँ, हामी गर्नु पनि हुन्न भन्छु म चाहिँ। किनभने आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर त मैले अघि नै पनि भने, अब त्यो चाहिँ राष्ट्रिय राजमार्गको चाहिँ अनुगमन चाहिँ प्रदेश सरकारले अनुगमन गर्नु गएपछि ठेकदारबाट अवहेलना भएर हाम्रो मुख्यमन्त्री फर्केको इतिहास ताजै छ। भनिसकेपछि हामी अधिकारभन्दा बाहिर गएर हामी काम गर्न सक्छौँ भन्ने कुरा चाहिँ मलाई लाग्दैन। त्यसले गर्दाखेरि यो जुन प्रस्तावित यो कार्ययोजनाको विषयमा अघि मान्यज्यूले पनि भन्नुभयो, प्रस्तावित कार्ययोजनाको विषयमा यसबाट दुईटा तिनवटा जति चाहिँ हटाएर यसलाई चाहिँ कार्ययोजना चाहिँ अगाडि बढाएर यो ठुलो चाहिँ मलाई लाग्छ ठुलो छलफल गर्नुपर्ने कुरा पनि थिएन। तर भने हामी अधिकार क्षेत्रभन्दा बाहिर गएर हामी कार्यक्रम कार्यान्वयन गऱ्यौँ भने अब यो त पैसा भने त सरकारको पैसा हो, सरकारको पैसा कहाँबाट आउँछ त? जनताबाट आउँछ। त्यो पैसालाई चाहिँ बेकारमा अनावश्यक रूपमा हामी खर्च गऱ्यौँ भने चाहिँ राम्रो पनि हुँदैन भन्ने मेरो आफ्नो तर्क हो। र त्यसले गर्दाखेरि यो चाहिँ 1 नम्बर र 2 नम्बर त हुँदै हुँदैन, 4 नम्बरसम्म के भने अन्तर प्रदेश चाहिँ यो चाहिँ क्षमता अभिवृद्धिको कुराहरू छ अर्को 3टा बुँदा भनेको। अब क्षमता अभिवृद्धि गर्नु छ, अब मान्यज्यूहरूको कुरा सुनिसकेपछि क्षमता अभिवृद्धि त गर्नै पर्छ, किनभने विशेष अधिकार समितिको हामी सदस्य किन बनिरहेछ भन्ने कुराको अन्यलता पनि यहाँ सदस्य साथीहरूकोबाट त आइसकेपछि त क्षमता अभिवृद्धि पनि गर्नुपर्ने रहेछ भन्ने कुरा बुझेको हुनाले अब यसलाई चाहिँ अलिकति चाहिँ क्षमता अभिवृद्धिको विषयमा खर्च मात्रै गरेर चाहिँ हामीले आजको बैठक टुङ्ग्याउनु पर्छ जस्तो मलाई लाग्छ। धन्यवाद, जय नेपाल।
एउटा कुरा नि मान्यज्यू, मैले विश्वास गर्न खोजेको त होइन, तपाईँले भनेको कुरामा मेरो विमति छैन, तर कुरा के हो भने केलाई विशेषाधिकार हनन गर्ने भन्ने कुराको व्याख्या चाहिने भयो। तपाईँले भन्यो प्रदेश सभा माथि पढ्नु, प्रदेश सभामाथि कसैले प्रश्न गरेमा, प्रश्न उठाएमा त्यो विशेषाधिकार हनन भएको मानिनेछ भन्ने कुरा तपाईँले समाप्त भयो।
व्याख्या पनि त्यही संविधानमै छ।
मेरो तर्क के हो भन्दा यो प्रदेश सभाले के गरेको छ भन्दा यो प्रदेश सभाले ऐन बनाएको छ, यो प्रदेश सभाले नियमहरू बनाएको छ, यो प्रदेश सभाले आफ्ना कार्यविधिहरू बनाएको छ र त्यही नियम कार्यविधि अन्तर्गत जस्तो चाहिँ यो प्रदेश सभाले बजेट पास गर्छ हो, यो प्रदेश सभाले विकास गर्नको निम्ति यही प्रदेशबाट बनाए अर्थ सम्बन्धी विधेयक पास गर्छ। यही प्रदेश सभाले तपाईँको चाहिँ बजेट विनियोजन, त्यो बजेटलाई तपाईँको चाहिँ कार्यान्वयन नगरेर अलपत्र पारेर, मैले फेरि यो तालमेल नमिल्ने गरी होइन, हामीले कार्यविधिमा के गरेका छौँ भने कोअर्डिनेसन गरेर सम्बन्धित विषयका समिति र सभापतिको अनुमतिले गरेर छन्। त्यस्ता व्यक्तिलाई पक्रने अधिकार चाहिँ कसले राख्छ त? प्रश्न त मैले पहिला फेरि सिधै ल्याउने त भनेन, तिनका बारेमा हामीले प्रश्न गर्ने हो, प्रश्न उठाउँछौँ हामी प्रदेश सभामा। त्यसपछि प्रदेश सभाबाट अधिकार लिएर तिनलाई कारवाही गर्नको निम्ति त्यो विशेषाधिकार हनन बनिँदैन। त्यसकारण यसको व्याख्यात्मक टिप्पणी कसले गर्ने हो, केलाई विशेषाधिकार हनन गर्ने हो? प्रदेश सभाले बनाएका कार्यक्रम, प्रदेश सभाले बनाएका योजना, प्रदेश सभाले बनाएका नीति नियम फलो भएन भने त्यो विशेषाधिकार हनन हो कि होइन? त्यसकारण यसको बारेमा अलिकति बहस जरुरी भयो।
बोलौँ मान्य।
यसमा मेरो पनि कुरो के हो भने माननीयज्यूले भने जस्तो अब सबै कुरो आफूले चाहिँ जानेको अरूले नजाने भन्ने कुरो अर्थ भनेर नबुझौँ होइन। कुरो के हुन्छ भन्दाखेरि कानुनको नौसिङ हुन्छ, आफ्नो बुझाइ हुन्छ। तर के हुन्छ भने हामी तपाईँको यो सभालाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने कुरोमा जे जे व्यतिथिहरू सिर्जना हुन्छन् त्यो व्यतिथिको बारेमा चाहिँ तपाईँको विभिन्न किसिमका चाहिँ उजुरीहरूको बारेमा छानबिन गर्ने अधिकार हामी कहाँ हुन्छ। व्यतिथि भनेको चाहिँ तपाईँको यो संसदको बोल्ने कुरोमा मात्रै व्यतिथि हुँदैन नि त। सुशासन भने के त? सुशासनको इन्डिकेटरहरू हुन्छ। सुशासनको इन्डिकेटर हुँदाखेरि चाहिँ विकास निर्माणको पनि एउटा महत्त्वपूर्ण पाटो हुन्छ। तपाईँको चाहिँ सांसदको त्यो संसदको माननीयहरूको हक अधिकारको कुरो पनि एउटा कुरो होला। एउटा बोल्ने भाषा शैलीमा पनि समस्या हुन सक्ला, तपाईँको बोल्न कुरो अमर्यादित कुराहरू बोल्दाखेरि त्यसले समस्या गराउन सक्ला। तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो समग्रलाई हेर्ने सुशासन दिने कुरोमा चाहिँ यहाँ भनेकै छ, वाक स्वतन्त्रको बारेमा बोलेको छ, त्यो संविधानले, नियमावलीले बोलेको छ। यो सभालाई व्यवस्थित हिसाबले सञ्चालन गर्नको लागि कुनै पनि अवरोध खडा भयो भने त्यसको बारेमा चाहिँ यो विशेष समितिको ध्यान आकर्षण हुन्छ भनिसके पछाडि व्यतिथिको बारेमा चाहिँ जानै पाइँदैन भन्ने कुरो होइन। तर कानुनको के हुन्छ भने परिभाषाभन्दा बाहिर जान पाइँदैन भन्ने कुरो होइन कि परिभाषा गरेको बाहेक नगर भनेको कुरो बाहेक अरू कुरो चाहिँ गर्न पाइन्छ। फेरि कानुनको तपाईँले हेर्नुहोस् व्याख्या, तपाईँको कानुनको व्याख्या समिति ऐन 2010लाई हेर्नुभयो भने त्यहाँ व्यवस्था के गरेको छ भन्दाखेरि तपाईँको यो यो गर्न हुँदैन भनेको कुरो बाहेक गर्न पाइन्छ। तर त्यस कारणले पनि हामीले के हुनुपर्छ भन्दाखेरि चाहिँ यो हामीले बनाएको नियमावली अन्तर्गत यहाँ हाम्रो यो सभालाई चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढाउने कुरोमा हामीले तपाईँको ध्यान आकर्षण गर्न पाइन्छ। यदि हामीले गरेको कुराकानीमा चित्त बुझेन भने त त्यो आफ्नो अधिकार पाइन्छ, त्यो मान्छे गइहाल्छ। भोलि तपाईँको चाहिँ त्यसलाई जान पर्ने अधिकार छ भने जान्छ होइन। त्यस कारणले मैले भन्न खोजेको चाहिँ हामी तपाईँको चाहिँ सुशासन दिने कुरोमा चाहिँ समग्रमा चाहिँ अध्ययन यो समितिले गर्नुपर्छ भन्ने राय चाहिँ हो, त्योभन्दा फरक राय चाहिँ होइन।
राखौँ मान्य। मान्यहरूको तर्कहरू अत्यन्तै सान्दर्भिक रूपमै आइरहेछ, अत्यन्तै विशद रूपमा, सूक्ष्म रूपमा, अहिले अलिकति ज्ञानवर्धक ढङ्गले नै आइरहेको छ। तर यसो भनिरहँदाखेरि हामी अहिले संविधानको सर्वोच्चताको व्यवस्थामा छौँ। संविधान नै मूल रूपमा हामीलाई गाइडेड गर्ने कानुन हो र हामीले अब कानुनको व्याख्या सम्बन्धी ऐनको कुरा पनि उठिएको छ। कानुनको व्याख्या सम्बन्धी ऐनले त्यसको स्पिरिट त त्यो हो, तर फेरि त्यही कार्यक्षेत्रमा त्यही विषयसँग जोडेको अन्य कानुनहरू पनि छ र त्यसले एउटा ऐनले तपाईँको नबोलेको विषयमा अर्को ऐनले बोलेको हुनसक्छ र त्यसो भन्दै गर्दाखेरि त्यो ऐनलाई फेरि मा अर्को ऐनमा बोलेको विषयहरू यो ऐनमा बोलेको छैन, बाँकी त्यो नबोलेको कुरा त हाम्रै कार्यक्षेत्र हो भन्ने ढङ्गको व्याख्या पनि त्यसरी गर्न मिल्छ भन्ने कुरा लाग्दैन मलाई। अब दोस्रो कुरा चाहिँ के छ भने हामीले यहाँ जे विषयहरू उठाइरहेछौँ, मैले अघि पनि सुरुमा आग्रह के गरेको थिएँ भने अरू पनि समितिहरू छन्, 5वटा समिति त अर्को पनि छ जुन टिओआर हामीले हाम्रो नियमावलीमा विशेषाधिकार समितिको भनेर राखेका छौँ, त्यस्तै प्रकृतिका टिओआरहरू अरू समितिका पनि छन् होइन। अब हाम्रो विशेषाधिकार समितिमा ले नगर्ने भन्ने कुराहरू नलेखेको विषयमा हामीले गर्ने हो भन्ने ढङ्गले हामी जाँदै गर्दाखेरि अरू समितिले आफ्नो कार्यक्षेत्रमा परेको विषयमा विशेषाधिकार समितिले ओभरल्याप गर्न आयो भन्ने विषयहरू फेरि आयो भने त्यसले अलिकति कन्ट्रोभर्सी क्रिएट गर्न सक्छ, यसले विवाद निम्त्याउन सक्छ। त्यस कारण के भने संविधानले जे व्याख्या गरेको छ, जे व्यवस्था गरेको छ, हामी त्यहीभित्र बस्ने हो है।
अब विकासका कुराहरू, अब सुशासनका कुराहरू अरू समितिको कार्यक्षेत्रभित्र पर्छ त्यो, होइन? क्याटेगोरीको अरू समितिहरूले त्यो काम त्यो क्षेत्रमा बसेर काम गरिरहेछ। अब अरू समितिले त्यो काम गरिरहेछ भने हाम्रो समितिले त्यसमा तपाईँको अगाडि बढ्नुपर्ने अवस्था मलाई चाहिँ लाग्दैन। त्यो जानु पनि हुन्न, त्यो कानुनी व्याख्याको सिद्धान्तको आधारमा पनि हामी जानुहुन्न। हाम्रो मूल विषय जे हो, हाम्रो मूल तपाईँको हाम्रो कार्यक्षेत्र जे हो, हामीलाई जुन खालको जुरिडिक्सन हामीलाई दिएको छ, हामी त्यहाँबाट बाहिर निस्कनु हुँदैन है। अब यहाँ तपाईँको एउटै मात्र समिति हाम्रो मात्र भएको भए यो त फेरि कुरा आउन सक्थ्यो, होइन? यो त हामी सबै सदस्यहरू, माननीय साहबले समेत अरू कुनै समितिको सदस्य पनि हुनुहुन्छ भनिसकेपछि त्यो समितिमा पनि हामीले काम गरिरहँदा त्यो समितिको अधिकार क्षेत्र पनि हामीले यो विशेषाधिकार समितिले तपाईँको उपभोग गरौँ भन्ने आशय चाहिँ हामी बोक्नु हुँदैन कि भन्ने चाहिँ मलाई लाग्छ। त्यसरी त्यो ढङ्गले नजाउँ। हाम्रो संवैधानिक रूपमा र हाम्रो टिओआरमा जे कुरा लेखेको छ हामी त्यसैमा केन्द्रित हुनुपर्छ है। मैले यति कुरा चाहिँ आग्रह गर्न चाहेँ। धन्यवाद।
बहस बिस्तारै गर्ने होला, निर्णय लिएर आउनु यो बहस अहिले सकिन्छ।
धेरै नपुग्यो।
सकिन यो
आफ्नो कुरा।
मेरो विचारमा त सभापतिज्यू, अब यहाँ बहस त राम्रै भयो, सानो कुराबाट सुरु गरौँ। सुशासन भनेर पनि सुन्यौँ, अनेक सुन्यौँ होइन। अब भोलि भरे हामी के गर्छौँ त्यो अर्को कुरा भयो। आज एउटा के गरौँ जस्तो लाग्यो भने अब त्यो त हुन त फेरि ओभरल्यापिङ त यो समिति त ओभरल्यापिङ समिति नै हुने सम्भावना धेरै रहन्छ नै, तर अस्तित्व अलिकति परिचयको लागि हाम्रो यो विशेषाधिकार समिति भएको नाताले अब हामीले उता कार्यव्यवस्थामा पनि भन्यौँ, सभामुखज्यूलाई भन्यौँ, त्यसपछि प्रदेश मामिलामा पनि भन्यौँ, त्यो कार्यान्वयन भएन, हो अब गर्छौँ भन्नुहुन्छ।
ओभरल्यापिङ भइहाल्छ।
उदाहरणको लागि हाम्रो प्रदेश सभाको सुशासनसँग सम्बन्धित नै समयमा सुरु गर्ने, समयको अनुशासनको विषयमा अलिकति यो ध्यानाकर्षण गर्ने टाइपको समिति हो। मैले बुझेको त सिम्पल तरिकाले अलिकति ध्यानाकर्षण टाइपको, हामीले हस्तक्षेप गर्नै सक्दैनौँ, हस्तक्षेपकारी भूमिका विशेष परिस्थितिमा त्यो अर्को होला। सामान्य जीवनमा सामान्य समयमा हामी ध्यानाकर्षण, विशेष ध्यानाकर्षण त्यो गर्न सक्छौँ होला र समयमा समयको अनुशासन पालना गर्न र अर्को हाउस सुरु हुने समयमा, उदाहरणको लागि हिजो 1 बजे भनियो, 1 बजे पत्रकार सम्मेलन बोलाइयो, 2 घन्टा हामी त्यत्तिकै बस्यौँ, त्यो त सबैको लागि नोक्सान हो। वास्तवमा भन्ने हो भने, बुझ्नेको लागि हो भने त्यो समयको बर्बादी पनि हो र त्यो अनुशासनको उल्लङ्घन पनि हो। अब हिजो राजनीतिक भाषामा मैले भने सामन्ती चरित्र भयो भनेर एउटा त्यो, र अर्को हिजोको त पत्रकार सम्मेलन कार्यक्रम आदि इत्यादि आयोजना गरिदिने, अर्को दलको बैठक राखिदिने, यता 1 बजे दलको बैठक 12:30 बजे बोलाइदिने अनि 2:30 बजे संसद सुरु गर्ने, यो किसिमको परिपाटीले कसैको हित गर्दैन। दलको पनि इज्जत जान्छ, प्रदेश सभाको पनि मर्यादा रहन्न र सबैको समयको बर्बाद हुन्छ। अब यस्तो विषयहरूमा अलिकति ध्यानाकर्षण गर्न मिल्छ, सचेत गराउन मिल्छ भने त्यस्तो सानो मसिनो कामबाट सुरु गरौँ र त्यसले अर्थ चाहिँ बिस्तारै अलिकति अधिकार एकैचोटि झ्यापझुप लिनुभन्दा अलिअलि गरेर प्रयास गरौँ न, त्यसले गर्दा नोक्सानी कसैलाई नहुने, प्रदेश सभाको मर्यादा बढ्ने। मैले त यति प्रस्ताव राखेँ। हस्, धन्यवाद।
एकदम सही।
ठिक छ।
यो त संसदको अधिकार क्षेत्रभित्रको विषय हो, मान्यज्यू, सही कुरा हो।
मान्यज्यूको चाहिँ वास्तविक मान्यज्यूको अभिव्यक्तिबाट चाहिँ के जानकारी भयो भने नि, हाम्रो जुन बैठक बस्ने क्षेत्र त्यसलाई अनुकूल भएन भन्ने कुराको चाहिँ अभिव्यक्ति भयो।
क्षेत्र भन्नाले
जहाँ बैठक बसिरहन्छौँ हामी, बागमती प्रदेशको सदरमुकाम अनुकूल क्षेत्रमा नरहेको भन्ने
हजुर,
कहाँ बागमती प्रदेश सदरमुकाम, बागमती प्रदेशको राजधानी होला नि, यो
अनुभूति चाहिँ व्यक्त भयो।
त्यहाँतिर गइनँ म।
राजधानी होला नि।
के भयो भने राजधानी अब यहाँ सबै मानिसहरू त्यो दिन अन्त्यमा आउने, कोही मानिसहरू यहाँ नजिक नहुने, टाढा टाढा आउँदा बाटो जाम हुने, समयमा कोही आइ नपुग्ने, यो कारणले गर्दा यो भएको हो। र मैले भन्नु खोजेँ अब मानिसको कुरा त्यसमा थियो,
मान्छेको आशय
यो
आशय चाहिँ आशय इन टाइम होस् भन्ने कुरा हो।
संसदहरू सबै समयमा
ल विषयान्तर ठिक छ, हस्
आउनु पर्यो भने
मेरो आशय त त्यो
यो अहिले
हस् धन्यवाद,
समयमा आउनु पर्यो भने मान्यले समयमा आउनु पर्यो भने।
मान्यज्यूहरूले यो
त्यति हो, सरल हो।
हो ठिक छ, हस् धन्यवाद।
मैले लाक्षणिक अर्थ राखेर भनेको राजनीतिक
अब मान्यज्यू, यो मैले एउटा विषय राख्नु पर्ने है मान्यज्यू, यो सबैहरूको हामीले अहिलेसम्म अभिव्यक्त गरिरहेको देख्दा मैले चाहिँ के बुझेँ भने हामी यो विशेषाधिकार समितिको विषयमा सर्वज्ञान भइसकेका रहेनछौँ।
हामी कार्ययोजनाको विषयमा गइरहेछौँ।
त्यस कारणले गर्दा यो हाम्रो चाहिँ राखिएको छ यो 3 नम्बरमा राखिएको कार्यक्रमलाई चाहिँ अलि व्यवस्थित र अलि मर्यादित गरेर अलि लामै समय चाहिँ गर्नुपर्छ र यसलाई चाहिँ विशेष फोकस गरौँ जस्तो मलाई लाग्यो। त्यही अनुसार काम गर्नुपर्छ होला। हस्, धन्यवाद।
मैले पनि
सर्वज्ञान त कहिले पनि हुँदैन, कुनै पनि विषयमा
यो विषयमा
निरन्तर भइरहेछ।
हातमा गएपछि त्यो विषय पनि आउँछ।
जस्तो मैले बुझेको कुरा मैले नबुझेको पनि हुनसक्छ।
सर्वज्ञान
मैले चाहिँ पहिला सुरुमा यो विशेषाधिकार यहाँ अहिले छलफल गर्दै जाँदाखेरि म मात्रै अनभिज्ञ भनेको सबै अनभिज्ञ जस्तो लाग्न थाल्यो।
होइन होइन
विशेषाधिकार भनेको कुन, त्यसको डिफिनेसन नै थाहा भएन के। विशेषाधिकार भनेको कुनै माननीयको अधिकार अर्को माननीयले अथवा कुनै निकायबाट हनन भयो, त्यसको अधिकार हनन भयो भने मात्रै त्यसलाई विशेषाधिकार हनन भएको मानिनेछ। त्यो हो डिफिनेसन मैले बुझ्या है। अब यहाँ त कता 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 पुग्यो के, विषयवस्तु कहाँ, समयको कुरा कहाँ, के कुरा कहाँ, अनुगमनको कुरा, यो मैले नबुझ्या पनि हुनसक्छ है, म कानुनको विद्यार्थी होइन, तर यहाँ यसो पढ्दै जाँदाखेरि मैले बुझेको कुरा यति हो, मैले जति बुझेँ त्यति राखेँ। त्यस कारणले विशेषाधिकार भनेको कुनै माननीयको अधिकार हनन भएको खण्डमा, त्यो माननीयले उजुरी गरेको खण्डमा त्यो अधिकार हेर्ने यो समिति हो। त्यसमा हामीले अन्डसन्ड कता कता हामी बहकियौँ कि जस्तो मलाई लाग्यो। त्यसैले हाम्रो क्षमता नै कमी भएको हुनाले क्षमता अभिवृद्धि गर्ने यो कार्यक्रम 3 नम्बरको कार्यक्रमलाई यो माघमा होइन कि बरु अगाडि ल्याउँ, होइन, तिहारको अगाडि ल्याउँ।
तिहारको अगाडि लगत्तै गरौँ, तिहारको
यसो गर्दाखेरि मलाई पनि फाइदै हुन्छ, म कानुन नपढेको विद्यार्थीलाई पनि, बच्चालाई, अब बच्चा भन्न भएन, बुढो भइसकियो है। मैले यति राखेँ विषयवस्तु। धन्यवाद।
ल
ल अब टुङ्ग्याउनु पर्ने ल।
ल सर मान्छे अब सर मान्छे टुङ्ग्यो।
त्यो कार्यतालिकाको विषयमा मात्रै छलफल भयो यहाँ।
हो, त्यसलाई अगाडि सार्दिउँ 3 नम्बर।
कार्यतालिका सबै कुरा कार्यतालिकासँगै जोडियो कि
धन्यवाद सम्पूर्ण माननीयज्यूहरूलाई, धेरै राम्रा सुझावहरू आयो। मलाई जहाँसम्म लाग्छ मुख्य सचिवजी पनि यहाँ हुनुहुन्छ, विभिन्न दलका दल नेता पनि यहाँ हुनुहुन्छ र सबै पार्टीका चाहिँ माननीयज्यूहरू पनि हुनुहुन्छ। यो अचानक यो जुन वार्षिक योजना बनाउनु पर्ने भएको कारणले यो अचानक राख्नु परेकोले नै यो हामीले चाहिँ बैठक बोलायौँ। अब माननीयज्यूहरूले भन्नुभयो हो बैठक बसाउँदाखेरि हाउसकै दिन चाहिँ नभएर अर्को दिन राख्दाखेरि राम्रो हुन्छ भन्ने सुझाव आएको छ। उहाँलाई म धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरेर एजेन्डाहरू अगाडि नै भयो भने अध्ययन गरेर आएर यहाँ चाहिँ प्रस्तुत गर्दाखेरि अझ राम्रो हुन्छ होला भन्ने कुराहरू माननीयज्यूहरूबाट आएको छ। त्यो पनि अबको चाहिँ बैठकहरूमा त्यसै गर्ने चाहिँ एउटा प्रतिबद्धता जाहेर गर्छु। अनि बैठक बिहान अहिले बस्नु छ, हिजो बेलुका फोन आएर हामी चाहिँ विभिन्न काममा चाहिँ व्यस्त हुँदा हुँदै पनि भन्नुभएको छ माननीयज्यूहरूले।
आएन भने अर्को
अनि त्यसको बारेमा पनि बैठक हुनुभन्दा केही समय एक दुई दिन अगाडि नै अबको चाहिँ बैठकहरूमा चाहिँ बोलाउने कुराहरू हुन्छ। यो विशेषाधिकार समिति भन्ने बित्तिकै यो नयाँ, त्यतिको अनुभव हामीले गरिसकेका पनि छैनौँ। एक कार्यकाल खाइसक्नुभएका चाहिँ हाम्रा माननीयज्यूहरू पनि हुनुहुन्छ। विज्ञ यहाँ जाने जस्तो अब हाम्रो सुरेन्द्र माननीय जस्तो, त्यस्तै गरेर चाहिँ अरू माननीयज्यूहरूले पनि यहाँबाट धेरै सुझावहरू पाउने एउटा आशाले यो बैठकमा चाहिँ
अनुभव गरिसक्नु भएको सभापतिज्यू यो खाइसकेको भनेर भन्नु भएन, अनुभव गरिसकेको भन्नु पर्यो।
सेवा गरिसकेको
अनुभव गरिसकेको, सरी, अनुभव गरिसक्नु भएको, सरी,
जनताले खाइसक्यो खाइसक्यो हरिया खाइसक्यो यिनीहरूले भनेर हाँसेको जनतामा हामी धेरै बदनाम भइसक्यौँ।
अनि अनुभव गरिसक्नु भएको माननीयज्यूहरू पनि हुनुहुन्छ। त्यसैले जस्तो भनौँ न धेरै कुरामा मैले चाहिँ यसो अनुभव गर्छु।
बढी खाएका र कम खाएका।
हाम्रो संसदमा पनि हाम्रो सुरेन्द्र माननीयज्यूले धेरै कुराहरू चाहिँ ल्याउनुहुन्छ। त्यसले गर्दा उहाँबाट पनि धेरै अहिले चाहिँ सुझावहरू आयो। म विशेष एउटा धन्यवाद पनि दिन चाहन्छु। यहाँ जुन हाम्रो बैठकमा माननीयज्यूहरूले विभिन्न चाहिँ एउटा सवालहरू चाहिँ उठाउनु भएको छ, जस्तो समितिको एउटा सचिवालयबाट प्रस्तावित वार्षिक कार्ययोजनामा जुन 1, 2 हटाउने र 6 मा रहेको जुन नियमित भनेको छ त्यसलाई चाहिँ आवश्यक अनुसारको भन्ने शब्द हटाउने गरी माननीयज्यूहरूबाट प्राप्त सुझावहरूलाई समावेश गरी प्रस्तावहरूको योजनामा पारित भएको चाहिँ एउटा घोषणा गर्छु।
मैले एउटा अनुरोध गरिहालेँ है। यो 4 नम्बरमा पनि समितिका सभापतिको नेतृत्वमा अन्तर प्रदेश अनुभव आदान प्रदान कार्यक्रम भनेर राखिएको छ। यो अब अनुभव आदान प्रदान कार्यक्रम त ठिक हो होइन, र यसमा चाहिँ अन्तर प्रदेश भन्ने शब्द निकालेर समितिका सभापतिको नेतृत्वमा अनुभव आदान प्रदान कार्यक्रम भन्ने मात्र राख्यौँ भने अलिकति हामीले अन्य अत्यन्तै अत्यावश्यक कार्यक्रमहरू पनि हुन सक्छ, त्यसलाई पनि यसमा हामी जोड्न सक्ने एउटा खुल्ला एउटा अवस्था चाहिँ बन्न सक्ला। त्यस कारण यसलाई अन्तर प्रदेश भनेर चाहिँ त्यो शब्द ठ्याक्कै नराखौँ कि भन्ने चाहिँ मैले अनुरोध गर्न चाहेँ।
यसमा चाहिँ अलिकति माननीयज्यूहरूलाई म प्रश्न के गर्न चाहन्छु भने जस्तो सभामुखज्यूसित उपसभामुखज्यूसित एउटा समन्वय गरेर चाहिँ कुनै स्थलमा त्यसरी चाहिँ भ्रमणको लागि चाहिँ केही हुन्छ कि भन्ने सोच राखेर चाहिँ त्यो राखिएको हो। अब माननीयज्यूहरूले जुन प्रस्तावहरू राख्नुभयो, जुन एउटा कुरामा छलफल गरेर चाहिँ निचोड पुर्याउनु भएको छ, त्यसको लागि चाहिँ त्यसलाई फेरि संशोधन गर्न पनि गर्ने एउटा चाहिँ बाचा पनि गर्दछु।
त्यो त बजेट शीर्षक हो दाइ, बजेट शीर्षक चेन्ज गऱ्यो भने पैसै आउँदैन, अनि कहाँबाट चेन्ज हुन्छ त? कि त्यो हटाउनु चाहिँ मिल्यो, कार्यान्वयन नगर्न चाहिँ मिल्यो, कि कार्यान्वयन गर्नु पऱ्यो कि? यो बजेट शीर्षक हो नि
त। यो सबै औपचारिकता भन्नुको कारण त्यही
होइन, यो त बजेट शीर्षक हो।
बजेट शीर्षक हटाउने हटाउने पैसा जान्छ नि फिर्ता,
अनि त्यो त फ्रिज भएर जान्छ।
फ्रिज जान्छ त्यो हटाउने काम नगर्ने, त्यसलाई व्यवस्थित ढङ्गले
त्यसलाई चेन्ज नाम मिलेन क्या, संशोधन गर्नु मिल्दैन नि त।
चेन्ज गर्ने,
यसो गर्दा के हुन्छ होला?
त्यो नहटाउने, त्यसलाई
माननीयज्यूहरूसित एउटा सुझाव यसमा
सबै यथावत राख्ने,
त्यसलाई चाहिँ अब अलिकति
जस्तो 3 जना 5 जनाको एउटा उपसमिति गठन गरौँ।
अब यो बजेटको अघि सुरुमा मैले प्रस्ताव राखेको थिएँ, बजेटको शीर्षक चेन्ज गर्न दिँदैन नम्बर 1, र गरेको खण्डमा कार्यान्वयन हुँदैन नम्बर 2। त्यसकारण यसको खास उपाय भनेको के हो भने जसले जेसुकै संविधानको कुरा गरे नि, नियमावलीको कुरा गरे नि, यहाँ कुरा के हुन्छ भने व्यवहारमा हामी उत्रने बेलामा यसको कच्चावारी तयार गर्ने, उद्देश्य स्पष्ट पार्ने हो, शीर्षक उही हुन्छ, उसको उद्देश्यमा हामीले अलिकति अनुकूल अथवा हामी व्यवहारमा उत्रन मिल्ने गरी गर्छौँ। त्यसकारण मैले सुरुमा प्रस्ताव राखेको उद्देश्य अलिकति क्लियरिफाई गरौँ, अनि बाँकी माथि शीर्षक उही राख्छ हो, कर्मचारीले मान्दै मान्दैन होइन भने, र उता लेखाले समात्छ, भोलि बेरुजु आउँछ। सुरुमा मैले राखेको कुरा यति हो र त्यसपछि अब हामी जोगिने र अगाडि बढ्ने भन्ने कुरा त्यति हो, होइन भने केही पनि कार्यान्वयन
त्यो 1 नम्बर र 2 नम्बरको कार्यान्वयन गरेर पैसा खर्च भयो भने महालेखा परीक्षकले तपाईँको चाहिँ अधिकार क्षेत्रभित्र परेको हुनाले खर्च चाहिँ गरेको चाहिँ अनियमित छ भनेर नीतिगत अनियमितमा लेखेर पठाउँछ। अब त्यस्तो कामहरू चाहिँ हामी नगरौँ भने हो कि।
त्यसै गरी यो विशेष परिस्थितिको समिति हो र यो अरू समिति चाहिँ क्रियाशील हुने भन्ने मानसिकता राख्यौँ भने हामी सफल हुन्छौँ। यति भने अब योभन्दा बढी भने
1, 2, 4 हटाइदिएपछि
5 जना जतिको एउटा उपसमिति गठन गरौँ त।
5 जनाको त गर्नु नपर्ला, 3 जना
उपसमिति गर्नु परेन, यो पास गरे भइहाल्यो त, के गर्नु पर्यो? यही पास गरे भइहाल्यो नि।
अहिले
पास गरे भइहाल्यो नि।
पास गर्ने
कार्यक्षेत्रभित्र परेकोलाई हटाउने, अरू चाहिँ पास गर्ने भनेर भइहाल्यो।
गर्न मिल्नेलाई गर्ने, गर्न मिल्नेलाई
नगर्ने।
हटाउने,
गर्ने मिल्छ।
त्यो मैले मान्यज्यूहरूले भने 1 नम्बर र 2 नम्बर चाहिँ कार्यान्वयन भयो भने बेरुजो आउँछ 100% होला।
तैँले 1 र 2 नगर्ने,
1, 2, 4 हटाइदिनु पर्यो।
1 र 2 हटाइदिनु,
1, 2, 4, 4 पनि आवश्यक छैन। यो हाम्रो कार्यक्षेत्रभित्रै अन्तर्प्रदेश अनुभव आदान प्रदान कहाँबाट
तपाईँले भनेको शब्द
त्यो त भनिसक्यो।
हुँदै हुँदैन।
ल ल अब।
बेलुकी नआउने गरी गर्ने हो।
11 बजे
बेलुकी नआउने गरी तपाईँको
एक नम्बर दुई नम्बर कार्यक्षेत्र भेदमा परेको भने कार्यान्वयन नगर्ने
कार्यक्रम पनि बन्ने होइन, भोलि
बेलुकी पनि नआउने
कुरा। अब यो त हाम्रो कर्मचारी मित्र
त्यो त कस्तो भयो भने अर्को चाहिँ के अरे समितिहरूको पनि बजेट शीर्षक त्यसरी बनायो, हामीले पनि ठ्याक्कै त्यसरी बनायौँ क्या, किनभने यो मिल्दैन नि त।
अनि यो 4 नम्बरको चाहिँ मलाई चाहिँ हटाउनुपर्छ जस्तो लागेको है। समितिको सभापति
ठिक छ, अरूको विरुद्ध आउँदैन, मेरो आफ्नो चाहिँ म
उहाँले भने भाषा प्रयोग गरे हुन्छ क्या 4 नम्बरको।
यो चाहिँ मेरो
आवश्यकता अनुसार गर्ने
आवश्यकता अनुसार गर्ने हो क्या। त्यो भयो भने तपाईँको चाहिँ भएन भने फिर्ता जान्छ, भयो भने
सचिवज्यू उहाँ रामकृष्ण सिद्धका मान्यज्यूले भने भाषा प्रयोग गर्नु 4 नम्बर
आवश्यकता अनुसार हो।
त्यही त क्या, बरु यसलाई चाहिँ शब्दहरू चाहिँ अर्थपूर्ण शब्दहरू राख्नु, बेगर अर्थ लाग्ने अथवा हामी नै अप्ठ्यारो पर्ने शब्द
जान नमिल्ने भन्ने हुँदैन, जान मिल्छ विशेषाधिकार समिति भनेको यो कोठामा
हो। अनि यसलाई चाहिँ हटाउने कहिलेकाहीँ अनुभव भन्ने कुरा चाहिँ अर्को ठाउँमा गएर पनि लिन सकिन्छ।
अब अहिले अफ छ है, माइक अफ छ नि होइन, खुल्ला छ,
खुलै छ,
रेकर्ड भएको छ।
माइक अफ छ, क्यामेरा खुल्ला छ।
भए मैले भन्थेँ
होइन, खुलै गर्दा राम्रो हुन्छ, सबै सुन्नु।
यो विशेषाधिकार भनेको एउटा एकदम अनुभव भएको चाहिँ ठाउँ कहाँ हो भन्दाखेरि 5 नम्बर प्रदेश राजधानी सार्ने न्युमा गोदागोद भएको थियो कि पिटापिट मेच टेबुल सब भाँचा भाँच भएको थियो। त्यो बेलामा विशेषाधिकार समिति कार्यशील क्रियाशील भएको थियो यहाँ, नत्र हो यही समिति त्यहाँ उसले उसलाई मुद्दा हालेको थियो, उसले उसलाई मुद्दा हालेको थियो नि त। अनि त्यस्तोमा चाहिँ एक्टिभ हुने हो यो। अब यहाँ कसैले कसैले त्यस्तो मुद्दा कसले हालेको हो, अहिले गोदागोद कहीँ भएकै छैन।
यहाँ हामी पनि त्यही भनिरहेको
यो 7वटा कहाँ गएर भन्न जाने त्यो
हामी नै राजधानी सार्ने
होइन, यो विशेषाधिकार यो पनि लेखाएको छ। जस्तै एउटा मान्ने यो एउटा अस्ति एउटा कुरा उठाएको छ, जुन रातो पार्टीले के लेख्थ्यो भने 4वटा चाहिँ विधेयक बनाउँदाखेरि 11 करोड खर्च गर्यो होइन, 11 खर्च भयो भने।
करोड आयो
अनि यो त यहाँ संविधानमा त्यो पनि ठ्याक्कै लेखाएको छ, गलत अर्थ लगाएर सम्प्रेषण पनि गर्न पाइने छैन भनेर। यदि सम्प्रेषण गरेमा विशेषाधिकार समितिमा यहाँ कुरा उठाउन मिल्छ क्या,
मिल्छ।
त्यो त हामीले गरेका छैनौँ अहिलेसम्म। त्यो त कुनै सदस्यले दर्ता गर्नु पऱ्यो नि त सदनमा। यो चाहिँ अनावश्यक रूपमा चाहिँ यस्तो कुरा उठाएको हुनाले, तथ्यहीन कुराहरू उठाएको हुनाले विशेषाधिकार समितिले छानबिन गरिपाउँ भनेर कुनै एउटा सदस्यले हाल्नु पऱ्यो पहिला सदनमा, अनि त्यसपछि हामी कहाँ आउने हो नि त। अनि हामी आइसकेपछि हामीले बल्ल उसँग उसको अनुसन्धान गर्ने हो नि त। रातो पार्टी लेखाएको कुरा त विशेष अधिकार हननको कुरा भयो नि त। त्यहाँ त यहाँ संविधानमा लेखाएको छ, म तपाईँलाई पढेर
पढेरै सुनाएको।
कहिले लेखाएको छ?
अस्ति लेखाएको थियो,
अस्ति लेखाएको रहेछ भन्ने सुने मैले पनि हेरेको छैन।
हरेक साल लेख्छ।
संविधानमा ठ्याक्कै त्यो कुरा पनि लेखाएको छ क्या। अब यो कुराहरू चाहिँ एउटाले उठायो भने हुन्छ त।
यो त प्रभात मान्यले पनि राख्नुपर्ने कुरा जस्तो लाग्छ।
हजुर,
यो तपाईँले
अब पहिला
म चाहिँ त्यो मान्छेसँग किन शत्रु बने?
सबैजना त्यस्तो होला।
नभए सबैले राखौँ, त्यो त सबैले राखौँ न, के हुन्छ? तपाईँ विशेष अधिकारको संविधान पढेर सुनाइदिन्छु है। यस संविधानको अधीनमा रही प्रदेश सभाको पूर्ण वाक स्वतन्त्र रहनेछ र प्रदेश सभामा व्यक्त गरेको कुनै कुरा वा दिएको कुनै मतलाई लिएर कुनै पनि सदस्यलाई पक्राउ गर्ने, थुनामा राख्ने वा निज उप अदालतमा कारवाही चलाइने छैन भने हामीले त्यो सदनभित्र बोलेका कुरालाई पक्राउ पनि गर्न नमिल्ने, थुनामा राख्न नमिल्ने, अदालतमा कारवाही चलाउन नमिल्ने भनेपछि यो चलाएमा विशेषाधिकार समितिको चाहिँ आकर्षित भयो। अब दुईमा, यस संविधानको अधीनमा रही प्रदेश सभालाई आफ्नो काम कारवाही र निर्णय गर्ने पूर्ण अधिकार रहनेछ र प्रदेश सभाको कुनै काम कारवाही नियमित छ वा छैन भनी निर्णय गर्ने अधिकार प्रदेश सभालाई मात्र हुनेछ। यस सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाइने छैन भनेको छ। अब जस्तै प्रदेश सभामा हाम्रो त्यो पूर्वाधार साझेदारी कार्यक्रमको त प्रश्न उठायो नि, त्यसलाई कारवाही गर्नु पर्थ्यो, हामीले त्यो पनि गरेनौँ। प्रदेश सभाको कुनै कारवाही उप त्यसको असल नियतबारे शङ्का उठाई कुनै टिक्का टिप्पणी गरिने छैन।
र कुनै सदस्यले बोलेको कुनै कुराको सम्बन्धमा जानी जानी गलत वा भ्रामक अर्थ लगाई कुनै प्रकारको प्रकाशन वा प्रसारण गर्न पाइने छैन भनेको छ। प्रकाशन र प्रकाशन पनि गर्न पाइने छैन भनेको छ नि त।
त्यो त
उपधारा 1 र 3 मा व्यवस्था प्रदेश सभा सदस्य बाहेक प्रदेश सभाको बैठकमा भाग लिन पाउने अन्य व्यक्तिको हकमा पनि लागू हुनेछ।
तपाईँको मोबाइल छैन नि
प्रदेश सभाभित्र कुनै अर्को व्यक्तिले पनि भाग लिएर चाहिँ बोलेको पनि त्यसमा आकर्षित हुने हो। प्रदेश सभाको अधिकार अन्तर्गत कुनै लिखत प्रतिवेदन, मतदान र कारवाही प्रकाशित गरेको विषयलाई लिएर कुनै व्यक्ति उप अदालतमा कारवाही चल्ने छैन। स्पष्टीकरण पनि लेखाएको छ यहाँ तल। यस उपधारा र उपधारा 1, 2, 3 र 4 को प्रयोजनका लागि प्रदेश सभा भन्नाले प्रदेश सभाको समितिको बैठक समेतलाई जनाउँदछ।
अच्छा
प्रदेश सभाको सदस्यलाई अधिवेशन बोलाएको सूचना जारी भएपछि अधिवेशन अन्त्य नभएसम्म सम्मको अवधिभर पक्राउ गरिने छैन।
हजुर, छ त नि
तर कुनै फौजदारी अभियोगमा कुनै सदस्यलाई कानुन बमोजिम पक्राउ गर्न यस उपधाराले बाधा पुर्याएको मानिने छैन।
ल हस् हुन्छ, हस् हस्। अब यहाँ के अरे गोविन्द मान्छे हुनुहुन्छ,
त्यसरी कुनै सदस्य पक्राउ गरिएमा पक्राउ गर्ने अधिकारीले त्यसको सूचना प्रदेश सभाको अध्यक्षता गर्ने व्यक्तिलाई तुरुन्त दिनुपर्नेछ।
अरू को को हुनुहुन्छ?
विशेष अधिकारको हननलाई प्रदेश सभाको अवहेलना मानिनेछ र कुनै विशेष अधिकारको हनन भएको छ वा छैन भन्ने सम्बन्धमा निर्णय गर्ने अधिकार प्रदेश सभालाई मात्र हुनेछ।
ल म खबर गर्छु, को बोल्नुपर्ने म खबर गर्छु है, म खबर गर्छु। ल हस् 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 हस्।
8मा कसैले प्रदेश सभाको अवहेलना गरेमा त्यस्तो सभाको अध्यक्षता गर्ने व्यक्तिले प्रदेश सभाको निर्णयबाट त्यस्तो व्यक्तिलाई सचेत गराउन, नसिहत दिन वा 3 महिना नबढ्ने गरी कैद वा 10,000 रुपियाँसम्म जरिवाना गर्न सक्नेछ र त्यस्तो जरिवाना सरकारी बैंक सरह असुल उप गरिनेछ। तर प्रदेश सभालाई सन्तोष हुने गरी त्यस्तो व्यक्तिले क्षमा याचना गरेमा त्यस्तो सभाले क्षमा प्रदान गर्न वा तोकिसकेको सजायलाई माफी वा कम गर्न सक्नेछ। 9मा प्रदेश सभाको विशेषाधिकार सम्बन्धी अन्य व्यवस्था प्रदेश कानुन बमोजिम हुनेछ भनेर लेखेको छ। योभन्दा बाहेक त हामी अन्त जानै पाइएन।
पाइएन पाइएन।
यहाँ प्रष्टै लेखिदिएको छ।
ल अब बैठक गर्न
त्यो गर्न नसक्दा चाहिँ त्योभन्दा बाहिर जानु पाउँदैन, गर्न सक्दा सबै ठाउँ जानु पाइन्छ। राजा खाली कहाँ छ कानुन?
माननीय सदस्यज्यूहरूबाट
त्यो नै राजा खाली
कानुन गर्नु पर्यो, त्यसो कहाँ भन्न पाइयो, कानुन गर्नु
प्राप्त सुझावहरूलाई वार्षिक कार्ययोजना समावेश गरी पारित भएको घोषणा
सरकारले गरेर।
कुनै संविधानमा लेखेको छैन राजा खाली।
गर्दछु। र खानाको चाहिँ व्यवस्था छ, कुपन लिएर चाहिँ माननीयज्यूहरू जानुहोला। र माननीय सदस्यज्यूहरू अर्को सूचना नआएसम्मका लागि यो बैठक स्थगित भएको घोषणा गर्दछु।